हे पहिल्यै भेट गर्नलाई सकिन, आज जुर्यो हजुरसँग फिन, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
ए के भन्ने हो त्यही मनलाई थाहा छ, ए सोध न त के सोध्न मन लाग्छ, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे फोन गर्दा बिजी थ्यौ बिचमा, कति पैसा कमाइयो तिजमा, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
ए कमाई कमाई नकमाई होइन, सार्वजनिक गर्न त मिल्दैन, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे स्वदेशदेखि विदेश भ्याछौ रे, डलर भारी हालेर ल्याछौ रे, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
ए गयो विदेश दुःख नि काटियो, ल्यायो डलर नेपाली साटियो, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
हे गाउँदै गाउँदै हिँड्याछौ रमार, घर जग्गा जोड्यौ रे कमार, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हो, कसले भन्यो? हे रिस र डाहा छ भने तोड्ने हो, जोड्या छैन बिस्तारै जोड्ने हो, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
निकै रमाइलो भयो।
खत्रै खत्रै खत्रै।
मैले पनि यस्तो होइन मौका
कहिले सिक्या?
सिक्दैछु यसरी नै कार्यक्रम गर्दा होइन, यस्तो मौकाको फाइदा उठाएको।
ल त्यो एकदम राम्रो राम्रो। मलाई थाहै थिएन यस्तो दोहोरी आउँछ भन्ने।
सरप्राइज।
सरप्राइजै भयो।
दाइले सुरुमै भन्नुभयो नि त के छ केमा व्यस्त भन्नुभयो कि, अनि ओहो होइन त्यसो भए दाइलाई सरप्राइज दिन्छु भनेर।
ओके, डेन्जर।
साँच्चै किन दाइ स्याङ्जालीलाई त्यति बेला किन जाली भन्थे झापालीलाई स्याङ्जालीलाई?
त्यो एउटा अचम्मको कुरा अब सायद होला स्याङ्जाका अलिक पहिलेदेखि पढे लेखेका हेर्नु है, बुद्धिजीवी बाठा टाठा, त्यसले गर्दा अहिले पनि हुन्छ नि हरेक अब जस्तै गीत सङ्गीतमै हेर्नु, स्याङ्जाका लोकसङ्गीतमा अलिक बढी धेरै लगभग के अरे हरेक जिल्लाहरूलाई हेर्ने हो भने सबैभन्दा धेरै कलाकार स्याङ्जाकै हुनुहुन्छ होला कि। अनि फेरि जस्तो सरकारी जागिरीहरू पनि प्रायः जसो स्याङ्जाका झापाका बढी होइन, अनि लोकसेवा आयोगमा नाम निकाल्नु पऱ्यो भने स्याङ्जाकोले झापाकोले बढी निकाल्ने, अनि उच्च स्थानमा पनि उहाँहरू बढी हुने गर्दाखेरि त्यो टाठो बाठो भएर त्यो भनेको हो कि जस्तो पनि लाग्छ होइन। पहिला पहिला यस्तो उदाहरणहरू छन् कि म काठमाडौँमा आएर कोठा खोज्न जाँदाखेरि कतै गएर यहाँ कोठा खाली छ भन्यो, आन्टी कोठा खाली छ? छ। ल मलाई कोठा चाहिएको छ भन्यो। ए हो हुन्छ बाबु, सबै कुरा फाइनल भयो। अनि लास्टमा बाबुको घर कहाँ? मेरो स्याङ्जा हो आन्टी। ए हो, एकैछिन है बाबु। भित्र गएर आएर बाबु कोठा हिजै लागिसकेछ। अनि अर्को ठाउँ गयो त्यही चाल, अर्को ठाउँ गयो त्यही होइन। यो किन स्याङ्जाको लिएर झापाकोले कोठै पाउन गाह्रो होइन, किन किन हो त भन्दाखेरि अलि अलि मैले पछि एनालाइसिस गरेँ, धेरै स्याङ्जाका झापाका अलि बढी टाठा बाठा होइन, हरेक उच्च ओहदामा भइरहने, त्यसपछि सरकारी जागिरमा पनि धेरैले नाम निकाल्ने, लोकसेवामा लड्ने, अनि त्यसपछि अलि अलि चर्चा परिचर्चा पाइरहेका भनौँ न त्यो टाइपका भएर यस्तो भन्या होला भन्ने चाहिँ लाग्यो। अनि बिस्तारै बिस्तारै अहिले त लगभग हराइसक्यो होइन। अनि हामीले बिचमा गीत पनि त्यो एउटा एक्स्ट्रा हुन्छ भनेर गीत पनि गऱ्यौँ, ज्योति दाई म मिलेर। अनि ल यति यस्तो गीत चाहिँ कस्तो हुन्छ त भनेर दाईले भन्नुभएको थियो। एकदमै त्यो सुन्दा नै यो चाहिँ एक्स्ट्रै हुन्छ भनेको, राम्रो पनि भयो, गीत पनि चल्यो। अनि त्यसपछि त्यो गीत चलिसकेपछि त झन् झापातिर स्याङ्जातिर अनि त्यो म गएको ठाउँतिर होइन, म देश विदेश डुल्दा विदेशतिर पनि अनि त्यही कुराहरू साँच्ची किन यस्तो भन्या भनेर धेरैले सोध्नुहुन्छ।
स्याङ्जाली त यहाँ आफै हुनुहुन्थ्यो र थाहा पाउनुभयो होइन, झापालीवाला चाहिँ साथी हुनुहुन्थ्यो?
झापाली साथीहरू त धेरै त हुनुहुन्छ होइन मेरो सङ्गतमा पनि, अनि तर स्पेसल झापाको यस्तो उस्तो भन्ने त मलाई थाहा थिएन। मैले चाहिँ यो गीत आइसकेपछि मात्रै बढी थाहा पाएँ।
स्याङ्जाली झापाली मिल्ने भयो हुनाले।
हो हो हो।
अनि जस्तो झापालीले चाहिँ लैजाऊ मलाई सिन्दुरे हाली भनिन्छ नि त गीतमा होइन, ससुराली चाहिँ कहाँ बनाउनु भयो दाइ?
हजुर,
झापा त होइन नि?
होइन होइन, ससुराली मेरो स्याङ्जै हो, स्याङ्जै हो पुरानो।
अब दाइलाई त तिजे गायक भनिन्छ होइन, जस्तो तिज सकिएर हामी कुराकानी गर्दैछौँ, मैले गीतमा पनि जोडेँ कति पैसा कमाउनु भयो तिजमा, डलर कति ल्याउनु भयो भनेर होइन। साँच्चै दाइ विदेश यात्रा कस्तो रह्यो पालिको?
एकदमै रमाइलो। तिजमा अलिक बढी विदेशतिर अलि डुल्ने गर्छु, नेपाल पनि डुल्छु होइन, अनि अलिक बढी चाहिँ अरू बेलामा पनि प्रोग्राम त गर्छु नै बाहिर। तिजमा चाहिँ अलिक बढी नै आउँछ कि प्रोग्राम, तिजका गीतहरू अलिक धेरै नै गाउने भएर होला सायद। मलाई तपाईँलाई अलिक भर्खरै भन्नुभयो तिजे गायक भनेर, म खास तिजे होइन, तिजभन्दा अन्य मैले गाएका गीतहरू हजारौँ
मैले भने होइन, हजुरलाई लाग्ने।
हजारौँ अरू गीतहरू हिट छन् होइन। मैले सुरुवातदेखि मनको देउतेले नरो भन्ने हजारौँ भेटियो रुवाई एउटैलेदेखि लिएर जोरशङ्ख फुकेरदेखि लिएर पछिल्लो समयमा आएका हरेक गीतहरू पुरै पुरै गीतहरू सुपर डुपर हिट होइन। ती हिट भएका चाहिँ तिजभन्दा बाहिरका गीतहरू के, तिजका त अलिक कम नै, त्यसले गर्दाखेरि हो। तर तिजमा चाहिँ अलिक बढी रमाइलो गर्ने त्यो एउटा माहौल भन्छ नि त होइन, तिजको प्रोग्रामहरू गर्ने, रमाइलो गर्ने, नाच्ने, दिदीबहिनीहरू जम्मा हुने, आजभोलि त दाजुभाइ पनि जम्मा हुने, नाच्ने उफ्रिने गरिन्छ।
तर पनि दाइ जस्तो हजुरलाई मात्रै होइन क्या यो ट्याग होइन, तिजे गायकको ट्याग पशुपति दाइलाई पनि त्यत्तिकै लगाइन्छ, किन किन त्यो ट्याग लगाइदिए जस्तो लाग्छ?
यस्तो तिजको गीतहरू जसले धेरै सिर्जना गर्यो, जसले धेरै गायो, अनि त्यो गायकलाई तिजको गीत, ओ तिजको गीत, अनि फेरि अरू गीतहरूमा के अरे हामी नदेखिए पनि तिजको गीतमा चाहिँ बसेर लिपसिङ पनि दिइरहेछौँ, गाएको पनि देखिरहेछौँ, कहिलेकाहीँ हामी आफै पनि नाचेका छौँ होइन। त्यसले गर्दाखेरि पनि तिजको गीत धेरै गाउनुहुन्छ भने चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ।
यो वर्ष लगभग आधा आधीमा भइसक्यो होइन, 81 सालको, कतिवटा देश घुम्नुभयो यो वर्षको मात्रै कुरा गर्दा?
अहिले यसपालिको तिजमा त म दुईवटा कन्ट्री मात्रै हो, दुबई र अनि अस्ट्रेलिया।
कुन कुन?
अस्ट्रेलिया चाहिँ मैले अहिले एकदमै फुल धेरै समय चाहिँ मैले अस्ट्रेलियामा बिताएको, किनभने पोहोर परार म एउटा प्रोग्राम दुबई भेटेर अर्को दुईवटा प्रोग्राम अस्ट्रेलिया भेट्न गएर फेरि तिनवटा प्रोग्राम फेरि जापानतिर आएर अनि फेरि एउटा प्रोग्रामलाई दिल्ली आएर त्यस्तो अलि अलि बढी दौडधुप हुन्थ्यो। अहिले चाहिँ बढी दौडधुप नगरौँ, ठिकै छ, पुरै पुरै समय दिन्छु। लास्टसम्मको तिजको भोलि पर्सिपल्टसम्म प्रोग्राम आयो अस्ट्रेलियाको, अनि पुरै समय मैले अस्ट्रेलिया होल स्ट्रिटमा प्रोग्राम गरेँ।
नेपाली दर्शकहरूको चाहिँ एकदमै गुनासो छ, तिजको बेलामा एकदमै चलेको गायक गायिकाहरूले सधैँ देश छोडिदिने होइन, अनि हामी चाहिँ एकदमै पाउँदै नपाउने भयो गीत सुन्नलाई लाइभ, जस्तो गीतमा त टेलिभिजन रेडियोमा त सुनिहालिन्छ होइन भनेर गुनासो गर्नुहुन्छ नि।
अब यसमा यस्तो हुन्छ, पाएको प्रोग्राम त छोड्न पनि भएन होइन, अनि नेपाली दर्शक श्रोताहरू नै हो उहाँ पनि फेरि है। विदेश गएर अब म अस्ट्रेलिया कार्यक्रम गरेँ, मैले अस्ट्रेलियनलाई प्रोग्राम गर्न गएको त होइन, नेपालीलाई नै प्रोग्राम गर्नु, नेपालीले नै बोलाएर गएको हो। त्यसले गर्दाखेरि यहाँ नेपालमै बसेर कार्यक्रममा डुले पनि हामीले नेपाली दाजुभाइ दिदीबहिनीलाई नचाउने हो, उता गए पनि दाजुभाइ दिदीबहिनीलाई नै, नेपाली दाजुभाइलाई नै दिदीबहिनीलाई नै नचाउने हो। त्यसले गर्दाखेरि अब बाहिरतिर किन चाहिँ बढी भयो भन्दाखेरि चाहिँ बाहिरको प्रोग्रामहरू जब तिज लाग्छ नि त्योभन्दा 6 महिना अगाडि बुक हुन्छ कि, त्यसले गर्दा त्यो दिइसकेको टाइम जसलाई फर्स्टमा दियो त्यति त्यो प्रायोरिटी दिन्छु कि मैले चाहिँ होइन। फर्स्टमा उता बोलिसकेका हो, अब बोलिसकेको ठाउँमा त क्यान्सल गर्ने कुरा भएन। त्यसले गर्दाखेरि मैले चाहिँ नेपाल विदेश होइन, नेपाल र नेपालभन्दा बाहिरका देशहरू मैले बराबर रूपमा लिन्छु। मैले नेपालका प्रोग्राम पाए पनि म एकदमै खुसी, बाहिरको प्रोग्राम पाए पनि म खुसी, अझ बाहिर जान पाएर म बढी खुसी अनि नेपालमा बस्न पाएर म बेखुसी, त्यस्तो चाहिँ होइन। प्रोग्राम गर्ने हो, जता गए पनि प्रोग्राम गर्ने हो। त्यसले गर्दाखेरि जता गए पनि हामी नेपाली रमाउने हो, नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाउने हो। अनि त्यस्तो होइन, अब त्यो संजोग त्यस्तो पर्छ होइन। नेपालमा पनि दुई चारवटा प्रोग्राम लिउँ, अहिले गर्नु पाए हुन्थ्यो भन्ने लाग्यो। अब सुरु सुरुमा प्रोग्राम आएन, लास्ट लास्टमा प्रोग्राम उतापट्टि टाइम दिइसकेपछि, बाहिर टाइम दिइसकेपछि बल्ल प्रोग्राम आइरहेको थियो, अब भ्याउँदै भ्याएन।
अब दसैँ पनि नजिकिँदैछ होइन, के छ दाइ दसैँ चाहिँ
दसैँ चाहिँ नेपालमै मनाउँछु भन्ने अठोट ल्याएको छु अहिले चाहिँ
अहिलेसम्मलाई।
होइन, त्यो दसैँको टिका त म अहिलेसम्म एक वर्ष म दसैँको प्रोग्राम कतारमा गरेँ, यति खल्लो यति खल्लो मलाई कि जस्तो नेपाल मेरो आमा बुवाको काख, मेरा आफन्ती दाजुभाइ दिदीबहिनीहरूको काख छोडेर बाहिर गएर त्यसपछि जब टिकाको दिन आशीर्वाद लिने बेलामा बुवा आमालाई धेरै सम्झिँदो रहेछ अनि एकदमै नरमाइलो लाग्यो। प्रोग्राम त रमाइलो भयो होइन, उता पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग रमाएँ म, तर आफ्नो बुवा आमालाई चाहिँ अलिक बढी मिस गरिन्छ नि त होइन। अनि आज ह्यात्तेरिका आज तिजको दिन हो, ए के अरे दसैँको दिन हो, आज स्पेसल दसैँको दिन हो। दसैँको दिन त मलाई बुवाले आमाले आशीर्वाद दिनुहुन्थ्यो नि त, मिठो मिठो उहाँहरूसँग बसेर खान्थेँ, रमाउँथेँ। मैले किन विदेश आएँ होला, किन प्रोग्राम लिएँ होला भन्ने चाहिँ हुन्छ कता कता। त्यसपछि त्यो दिनबाट चाहिँ मैले दसैँको टिकाको दिन चाहिँ अगाडि नौदुर्गामा जता जता डुले पनि, जता गए पनि, जब टिकाको दिन चाहिँ म घरमा मेरो आमा मेरो बुवासँग सँगै हुन पाएँ भन्ने चाहिँ मलाई भइरहन्छ होइन। त्यसले गर्दा दसैँको टिका चाहिँ नेपालमै मेरो परिवारसँगै बसेर मनाउँछु। अब चाहिँ बाहिरको कार्यक्रम चाहिँ लिन्न,
निमन्त्रणा आए पनि
अलि अगाडि नै जान्छु बरु होइन, पछाडि जान्छु कि टिकाभन्दा पछाडि जान्छु कि अगाडि जान्छु, तर टिका भेटाउन चाहिँ नेपालमै आउँछु भन्ने चाहिँ।
भनेपछि अगाडि नै जाने फाइनल भइसकेको त छैन?
एउटा कन्ट्री जान्छु होला सायद, एकदम कुरा चलिरहेछ, क्विकली एउटा प्रोग्राम गर्ने भन्ने कुरा छ, मलाई आइरहेछ प्रोग्राम, जान्छु होला, तर फेरि आइ नै हाल्छु एक दुई तिन दिन।
जस्तो दसैँको टिकाको दिन त त्यति धेरै मिस गरेँ, त्यही भएर अब म लिन्न भन्नुभएको छ होइन। जस्तो तिजको दिन भाउजूको चाहिँ कतिको, जस्तो भाउजूले बढी गुनासो गर्नुभयो होला नि त होइन?
तिजको दिन यस्तो हुन्छ, तिजको दिन चाहिँ यहाँ भाउजूले पनि पुरै दिदीबहिनी होइन, आफन्तीहरू साथीभाइहरू बोलाएर एकदम नाचगान गर्ने, रमाइलो गर्ने गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि ऊ पनि रमाइरहेछ, म पनि उता
तर पनि जसको लागि व्रत बसेको हो होइन।
त्यो तिजमा चाहिँ खास त्यस्तो नहुँदो रहेछ, किनभने तिजमा त हामीले आशीर्वाद दिइन्न नि त होइन। दसैँमा पो टक्क निधारमा टिका थापेर जमरा लगाएर आशीर्वाद लिइन्छ नि त। त्यस्तो चाहिँ तिजमा किन नहुँदो रहेछ भने तिजमा त आखिर गीत गाउने हो, नाच्ने हो, रमाइलो गर्ने हो, खाने हो, रमाउने हो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो स्पेसल तिजमा चाहिँ बाहिर हुँदा पनि त्यस्तो ओहो म नेपालमै हुन पाएको भए त्यो फिल चाहिँ मलाई भएन तिजमा। किन भएन भने नेपालमा पनि तिज मनाइरहनु भएको छ होइन, चट्ट राम्रो राम्रो साडी लगाइरहनु भएको छ, नाचिरहनु भएको छ, रमाइरहनु भएको छ। त्यसले गर्दा म पनि विदेशमा रमाइरहेको छु भन्ने चाहिँ हुँदो रहेछ।
जस्तो हाम्रो परम्परा अनुसार चाहिँ अब श्रीमानले व्रत तोड्ने भन्ने हुन्छ नि त होइन। अहिलेसम्म भाउजूलाई खुट्टाको पानी खुवाउनु भएको छ कि छैन? जस्तो तिजमा त व्रत बस्ने खुट्टाको पानी खाने श्रीमानको भन्ने हुन्छ होइन, कति विवादित पनि भइरहेको हुन्छ। मैले
मलाई चाहिँ यस्तो लाग्छ, एउटा संस्कार संस्कृति त हामीले छोड्न त हुँदैन होइन, संस्कारमा त बस्नै पर्छ। सुरुवाती दिनमा एक दुईचोटि त्यस्तो एक दुईवटा तिजमा अथवा तिजैमा त त्यस्तो भएन होला अहिलेसम्म, मलाई त्यस्तो लाग्छ। किनभने तिजमा म प्रायःजसो तिजको दिन म घरमै हुँदिनँ होइन, तिजको दिन म नेपालमै भए पनि तिजको प्रोग्राममा म बाहिरै हुन्छु कि नेपाल के अरे म आउट अफ भ्याली कि। अनि त्यसले गर्दाखेरि सायद तिजकै दिन त भाउजूसँग सँगै बसेर तिज मनाउनु त अहिलेसम्म पाएको छैन। त्यसले गर्दा त्यो तिजकै दिन चाहिँ सम्भव छैन। त्यो अगाडि पछाडि त्यस्तो अवस्थामा होइन, अब के अरे बिहे गरेको नजिकै नयाँ नयाँ नौला नौलीमा त्यो टाइममा चाहिँ भयो होला सायद।
अब हामी दाईको बाल्यकाल स्याङ्जातिर पुगौँ होइन, रमाइलो कुराकानी छँदैछ। दाईलाई बोरिङ हुने हिसाबले गर्दिनँ, दाईले पहिले भन्नुभयो जसले पनि त्यही बाल्यकाल सोध्छ भने भएर मलाई एकदमै अड भयो भए पनि मैले कुरा गरेँ, किनकि नसुन्नेहरू पनि हुनुहुन्छ, नयाँ आउनुभएकोलाई भनौँ न।
ओके।
दाईको बाल्यकाल सम्झौँ, जस्तो हामी आफू जन्मेको कथा त थाहा हुँदैन होइन, तर पनि बुवा आमाले त यसरी जन्मेको नि भनेर चाहिँ सुनाउनुहुन्छ नि, के थियो दाईको चाहिँ?
बुवा अब आमाले सुनाएको चाहिँ म कसरी जन्मिएँ भन्ने कुरा चाहिँ आमाले सुनाउँदा कसरी सुनाउनु भयो भने झमझम पानी दर्किरहेको थियो अरे होइन। त्यसपछि एकदमै झरीमा आकाश गडाङ गुडुङ गरिरहेको थियो अरे, हावाहुरी चलिरहेको थियो अरे, झमझम पानी दर्किरहेको थियो अरे, भदौमा भदौरे झरीमा होइन, भदौको महिना हो म जन्मेको, अनि भदौरे झरीमा त्यसपछि जब आमालाई म आमाको पेटभित्र थिएँ, जब म यो संसार देख्न एकदम आत्तिरहेको थिएँ, त्यसपछि आमालाई व्यथा लाग्यो रे होइन। त्यसपछि आमा आत्तिएर अनि त्यसपछि घरभन्दा पछाडिपट्टि जानुभएछ, पेटीमा गएर बस्नुभएछ। अनि पेटीमा गएर बस्दाखेरि त्यहीँ जन्मिएँ अरे म, घर पछाडि नै। अनि आमाले आफैले समाएर त्यसपछि त्यो धोतीले मलाई बेरेर अनि घरमा लिएर आउनुभयो अरे कि यसरी यस्तो पानी दर्किरहेको थियो, तँ चाहिँ घर पछाडिपट्टि तँलाई पाएर त्यसपछि मैले यसरी धोतीले बेरेर अनि त्यसपछि लिएर आएर अनि सबैलाई देखाएको भन्नुहुन्थ्यो कि। त्यति बेला जन्मिँदाखेरि म एकदमै बढी रोएँ अरे कि होइन, रोएँ अरे। अनि फेरि मैले कहिलेकाहीँ मैले आमालाई भन्छु कि आमा म कसरी रोएँ भने ए ए गरिस् भन्नुहुन्छ होइन। त्यसो होइन होला, त्यसरी त रोइन होला, म त ए ए गरेँ होला।
गीत गाउनु
किनभने म गायक भएँ नि त आमा, त्यो चाहिँ ए ए गरिनँ होला, ए गरेँ होला भनेर भन्छु। त्यसै नगर भन्नुहुन्छ आमा।
कुन कुन सन्तान हुनुहुन्थ्यो यहाँ चाहिँ?
म कान्छो,
कान्छो भनेपछि त एकदम धेरै, कतिजना हुनुहुन्छ यहाँ माथि?
चारजना, मभन्दा माथि तिनजना, दुईटी दिदी एउटा दाइ अनि म।
कान्छो सन्तान त निकै प्यारो हुन्छन् रे नि, कतिको प्यारो हुनुहुन्थ्यो यहाँ चाहिँ?
सानो सानोमा प्यारो प्यारो भयो होला, पछि पछि फेरि हेला हुँदै जाँदो रहेछ।
हो र, के कारणले?
होइन, हुन्छ नि, त्यो त एउटा जोकिङको रूपमा होइन। बट सुरु सुरुमा कान्छो एकदमै प्यारो, जब ठुलो भइसकेपछि त के प्यारो होइन, उसले आफैले गरिरहेछ, आफै चलिरहेछ, आफै हिँडिरहेछ, आफै डुलिरहेछ, कमाइरहेछ, संसारले चिनिरहेछ, त्यो टाइपको भइसकेपछि त फेरि त्यो सानोमा जस्तो पुलपुल्याउने टाइपको त हुँदैन नि त।
उहाँ नै छ नि त होइन, जेठो छोरो कान्छी नानी, माइलो साइलो अनुमानी भन्ने।
फेरि कान्छोमा सुरुमा जेठोलाई केही जिम्मेवारी थप्पी जस्तो हुन्छ, त्यसपछि मैले भोगेको कुरा, अनि फेरि पछि गएपछि कान्छोले बढी जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ है घरमा। घरको मैले पनि अलिक बढी जिम्मेवारी मैले लिइरहेको छु नि त अहिले, त्यसले गर्दाखेरि त्यस्तो त्यो एकदमै मायामै हुर्केको त हो म, सबैको माया कान्छो। अब दुईटी दिदीहरूको पनि म प्यारो नै भएँ, दाईको पनि के अरे भाइ जन्मियो भनेर अब खुसी नै हुनु पर्यो होइन। अनि अब बुवा आमाले पनि कान्छो छोरो भनेर माया नै गर्नु पर्यो। त्यो एक खालको माया त कान्छो सन्तानको त हुन्छ नै। तर जब आफ्नो खुट्टामा अडिन थालिसकेपछि त सबै सन्तानहरू ठिक छ, आफ्नो आफ्नो गरिरहेछन्, त्यही त हो।
कतिको पुलपुल्लेको हुनुहुन्थ्यो जस्तो माया होइन, जस्तो दिदीहरूले दाइले आमा बुवाले गर्ने भइहाल्यो कान्छो भनेर, यसै पनि पुलपुल्लेको एकदमै अलि बदमासी खालको चाहिँ कस्तो हुनुहुन्थ्यो सानोमा?
त्यस्तो चाहिँ थिइनँ म किनभने जस्तो अहिलेको पिरियडमा हो भने चाहिँ त्यस्तो हुन्थ्यो होला। त्यो जमानामा के भइदियो भने सबै कुराहरू पोख्त नभएको जमाना होइन। अनि त्यसपछि जब जन्मियो, हुर्कियो, हुर्किँदै जाँदाखेरि सबै कुराले अहिले जस्तो अहिलेको बच्चाहरूलाई जस्तो सबै कुरा पुगिसकेको हुन्थेन नि त होइन। त्यो सङ्घर्ष एक खालको बाल्यकालदेखिकै सङ्घर्ष गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि मैले चाहिँ के भन्छु भने जन्मिँदादेखि मर्ने बेलासम्म मान्छेको त सङ्घर्ष त सङ्घर्ष नै हुन्छ जसको पनि। मलाई केही छैन, अब केही दुःख गर्नु पर्दैन, मलाई म बसेर आनन्द बसेर खाने हो जसले भन्छ नि, त्यो मुखको मात्र हो जस्तो लाग्छ। किनभने नि अन्तिम क्षणसम्म पनि त्यो मान्छेले सङ्घर्ष गरेकै हुन्छ कि। त्यसले गर्दाखेरि एउटा सङ्घर्षकै दौडानमा सानैदेखि त्यो हिँडे जस्तो लाग्छ। मैले जान्ने हुँदादेखि नै, मैले बाल्यकालदेखि नै, स्कुल पढ्दादेखि नै, उकाली ओह्राली गर्दादेखि नै होइन, हामीलाई अब गाउँमा जन्मेको मान्छे घाँस दाउरा नगरिकन सुख थिएन। अनि स्कुल पढ्दाखेरि पनि घरमा आएर बिहान बेलुका घाँस नकाटी सुख थिएन होइन। त्यो एउटा जिम्मेवारी, त्यसले गर्दाखेरि सानैदेखि अलि जिम्मेवारी बढ्यो। अब बदमासी भन्ने कुरा त मैले एउटा दुइटा बदमासी कामहरू चाहिँ के गर्थेँ होला, उखु चोर्न जान्थेँ होइन बारीमा। अनि त्यसपछि के अरे त्यो कहिलेकाहीँ बुवा आमा नभएको बेलामा अनि त्यो दही जमाएको माथि माथिको तर झिकेर एकदम त्यो भातसँग चाहिँ बुवा आमा आउनुहुन्छ भनेर त्यो तर झिकेर स्यामसुम खाइहाल्ने के, भात खाइहाल्ने त्यो एउटा। अनि अर्को मैले सम्झेको चाहिँ त्यसपछि चाहिँ घाँस काट्न, यदि रुखको घाँस काट्नु पऱ्यो भने घाँस काट्न गएँ भने घाँस झारिसकेपछि रुखमा बसेर म लगभग 1 घन्टा जति त नर्मली गीतै गाउँथेँ क्या, गीत गाउँथेँ। आउँदाखेरि घाँस सुक्या हुन्थ्यो अनि गाली खान्थेँ बुवा आमाको, रुखमा बसेर गीत गाउन थाल्यो होला नि, त्यही भएर घाँसै सुकिसकेछ होइन, ओइलाएर ओइलाएर ल्याएछ, घाँस सुकिसक्यो, ऊ ताजा भएन नि त भर्खर काट्ने बित्तिकै ल्याएको जस्तो। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो चाहिँ गर्थेँ। तर सानैदेखि व्यावहारिक चाहिँ थिएँ म, धेरै
रुखमा बसेर चाहिँ कस्तो कस्तो गीत गाउनुहुन्थ्यो त्यति बेला?
लोकगीतै गुनगुनाउँथेँ म। अब स्याङ्जामा जन्मिएको, त्यहाँको माहौल नै लोकगीतमय थियो, त्यसले गर्दाखेरि म सानैदेखि लोकगीतै गुनगुनाउँथेँ।
याद छ त्यति बेला गुनगुनाउने गीत?
त्यति बेला त अब जस्तो जसको रेडियोमा जस्तो त्यति बेला त अलिक बढी रेडियोहरू सुन्ने होइन चलन थियो नि त। अहिले पनि मलाई याद छ त्यो एउटा कालो खालको सानो वाकम्यान भन्ने आउँथ्यो, त्यो यस्तो त्यो बार्दली लिएर झुन्ड्याएर त्यसपछि त्यसको त्यो एफएम टिपाउनलाई त्यसको टावर ठुलो बनाएर तानेर त्यसपछि त्यहाँ अब लोकगीतको प्रोग्राम आउँछ यो रेडियोबाट भनिसकेपछि त्यो घुमाई घुमाई त्यही रेडियो लगायो, त्यसपछि त्यो प्रोग्राम सुन्यो लोकगीतको प्रोग्राम। त्यहाँ नयाँ गीतहरू जुनसुकै बजे पनि त्यो गीत टक्क टिप्ने, एकचोटि सुनेपछि अब यो गीत मैले गाउनुपर्छ भनेर घाँस काट्न जाँदा गाइहाल्ने
तर पनि त्यति बेला एकदमै मन परेको अहिले पनि यादमा आउने कुनै छ भने?
गर्दाखेरि गाउँ बेसी मेलाइमा, गाउँ बेसी मेलाइमा झर्छन् आँसु फुलमै रानी छुटिने बेलाइमा बलाम देवी थान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पान। यो गीत मैले 4 कक्षामा पढ्दा गाएर फर्स्ट भएको याद छ।
घर परिवारमा आफन्त इष्टमित्रमा कोही गाउने हुनुहुन्थ्यो अथवा यहाँ?
आमाले गाउनुहुन्छ। आमाले अहिले पनि, आमा मेरो बुवा त हुनुहुन्न अहिले होइन, 3 वर्ष भइसक्यो बुवा एक्सपायर भएको। आमा हुनुहुन्छ। आमाले अहिले पनि जस्तो अहिले चलेका गायिकाहरू जति पनि हुनुहुन्छ, अहिले पनि उहाँले जब गाउन थाल्नुभयो भने त्योभन्दा कम गाउनुहुन्न, उत्तिकै मिठो गाउनुहुन्छ कि, त्यो स्वर उत्तिकै मिठो छ। मलाई आमाको नाममा एउटा भजन त्यस्तो रेकर्डिङ गर्ने इच्छा त छ, अब हेरौँ। आमाले चाहिँ गाउनुहुन्छ।
भनेपछि हामीले आमाको स्वरको गीत पनि सुन्न पाउँछौँ।
भजन चाहिँ उहाँले अलि भजन कीर्तनहरू बढी मन पराउने, अनि त्यसले गर्दाखेरि भजन स्पेसल तिज र देउलीहरू हुन्छ नि त्यो गाउँमा चल्ने, त्यसले गर्दाखेरि त्यस्तो खालको गीतहरू चाहिँ अलिक बढी गाइरहनुहुन्थ्यो, रोइला खालको गीतहरू। त्यसले गर्दा अब बुढाबुढीलाई भजन कीर्तन अलि बढी नै मनपर्ने हुनाले एउटा भजन चाहिँ रेकर्ड गरौँ कि भन्ने चाहिँ अहिले चाहिँ पछिल्लो समयमा एक खालको कहिले गर्ने होला, आमाको स्वरले एउटा भजन चाहिँ गाउनु पर्यो, रेकर्डिङ गराउनु पर्यो भन्ने चाहिँ एक खालको सरसल्लाह पनि भएको छ हुनलाई। सायद
आमाले चाहिँ कतिको रहर गर्नुभएको छ? जस्तो हुन्छ नि कान्छा मेरो पनि गर्दैन गीत गाउने रहर भएको मान्छेलाई त हुन्छ नि।
त्यस्तो चाहिँ भन्नुहुन्न, त्यो चाहिँ भन्नुहुन्न, तर आफैले जानेर होइन, आमाले यस्तो मिठो गाउनुहुन्छ होइन, त्यही गुण हामीमा सरिरहेछ, त्यसले गर्दा आमाको स्वरमा एउटा भजन रेकर्ड चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मलाई लागेर।
दाईको गुण चाहिँ सरेको छ कि छैन? दाईको छोरा चाहिँ बाबुमा?
मेरो बच्चामा बच्चाहरूले पनि गाउँछन्। मेरो बच्चाले अहिले हार्मोनियम बजाउने अनि गाउने, सारेगामा पुरै साधनाहरू गर्ने त्यो गरिरहेको हुन्छ।
दाईलाई चाहिँ कतिको खुसी लाग्छ? जस्तो कतिले चाहिँ ओहो होइन यो मेरो पेसामा नआइदिए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ होइन?
होइन, म खुसी नै छु त्यस्तो, किनकि अझै होइन पैसामुखी नै होइन, पैसाकै लागि दौडेको भए त सायद यो क्षेत्रमा हुन्थेन होला। पैसा नभए फेरि यो भनाइले फेरि के हुन्छ भने पैसा छैन र कमाइ छैन र भन्ने पनि होला। कमाइ छ होइन, तर जति हुन्छ नि, जस्तो कतिपय साथीहरू राम्रो कन्ट्रीमा बाहिर गएर कमाएर आउनुहुन्छ, टन्न उहाँहरूको एकदमै के अरे त्यो सेफ भएको हुन्छ कि कमाइ चाहिँ, अनि एकैचोटि देखाउँदाखेरि वात्त देखिन्छ नि होइन, घर झ्याप्प घर किन्नु भएको हुन्छ, झ्याप्प गाडी किन्नु भएको हुन्छ, त्यसो रमाइरहनु भएको हुन्छ, फ्यामिलीलाई एकदमै ओहो फलानाले त घर किन्यो रे, तैँले अझै पनि कतिपय मेरै दाजुभाइ दिदीबहिनी, मेरै आमाहरूले होइन, आमाले, त्यसपछि मेरा साथीभाइले तैँले यत्रो गीत गाइस्, यत्रो कमाइस्, यत्रो देश विदेश डुलेको छस्, कमाइ अझै पनि तेरो उत्तिकै छ, अझै झन्भन्दा झन् कमाइरहेछस्, के चाहिँ गरिस् त? एउटा घर किनेको छैनस्, अझै भाडामा बसिरहेछस्, एउटा गाडी चढेर कारमा हिँडेको छैनस्, के चाहिँ गरिस् त? अझै पनि भनिरहनु भएको हुन्छ कि। त्यसले गर्दाखेरि सायद म गायक नै नभएको भए झ्याप्प कमाइ देखाउने बाटो त हुन्थ्यो होला होइन, स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, ए के होइन, कलाकार भन्यो वा यता गयो उता गयो, खर्च होइन यता उता, त्यसपछि त्यही किसिमको बसाइ हुनु पर्यो, त्यही किसिमको बोलाइ हुनु पर्यो, त्यही किसिमको साथी सर्कल हुनु पर्यो, त्यो त्यही किसिमको फेरि अब भने मैले सुरुवातमै भनिहालेँ, घर परिवारको जिम्मेवारी बढी हुन्छ, त्यही किसिमको फेरि आश हुनु पऱ्यो घरमा होइन। यसो यो त गीत गाइरहेछ, डुलिरहेछ, यसले त नाची नाची गीत गाई गाई हाँसी हाँसी पैसा कमाइरहेछ, यसले चाहिँ हामीलाई केही गर्नुपर्छ भन्ने होइन। दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई पनि आशा हुनसक्छ। अनि त्यसपछि अब आमालाई पनि त आमा मेरो कमाइ छैन त भन्ने मिलेन नि त। अँ छ, मैले गीत पनि गाइरहेको छु, कमाइरहेको छु आमा, तपाईँ खुसी हुनुपर्छ, आनन्द हुनुपर्छ भनिसकेपछि त ओहो अरू दाजुभाइ अरू दिदीबहिनीले भन्दा त मेरो कान्छो छोराले कमाएको छ भन्ने त त्यो भनाइले पनि पार्नु पर्यो र आमालाई त्यो फिल पनि छ होइन। त्यसले गर्दा त्यो फिल मात्र दिलाएको छु के, तर एउटा आमा मेरो घर हो है, आमा मेरो गाडी हो भनेर यता मैले गाडी लिएर हिँड्ने, आमालाई आडैमा राख्ने, त्यो अझै पनि इच्छा पुरा गर्न सकेको छैन नि त मैले, होइन।
रहर चाहिँ छ।
त्यो त रहर त कति छ, रहर त कति हुन्छन् नि, सपनाहरू धेरै हुन्छन्। त्यो सपनामा त्यो पनि एउटा रहर छिटै पुरा होस् भन्ने भगवान्सँग प्रार्थना।
अरूले त्यसरी सोधिदिँदा चाहिँ दबाब कतिको हुँदो रहेछ जस्तो हुन्छ नि, ओहो मैले गर्न सकेको छैन कहिले गर्ने होला भन्ने खालको दबाब फिल चाहिँ हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, दबाब भनेर म कस्तो खालको मान्छे भने कसैले केही भन्यो, ओइ तैँले यस्तो गर्नै पर्छ है भनेर भन्यो भने म एकछिन सोच्छु, यो गर्ने नै हो त, यो गर्दा राम्रो हो त। अनि फेरि अलि अर्को मेरो यो राम्रो पक्ष भनौँ या नराम्रो पक्ष भनौँ, देखावटी देखाउनुपर्छ, एकदमै हाइफाईमा डुल्नुपर्छ भन्ने मान्यता मेरो छैन। हामी साधारण, म गाउँमा जन्मिएको मान्छे, साधारण गाउँमै हुर्किएको मान्छे, वन जङ्गल उकाली ओह्राली भन्ज्याङ चौतारीमा रमाएको मान्छे, त्यहीँका घाँस दाउरा त्यहीँ घाँस दाउरा गरेको मान्छे होइन, त्यहीँ गोबर फालेको मान्छे, मल बोकेको मान्छे, त्यहीँ भैँसी पालेको मान्छे, त्यहीँ बाख्रा पाठासँग रमाएको मान्छे, त्यहीँका गाई गोरुहरू चराएर हिँडेको मान्छे। त्यसले गर्दाखेरि म एकदमै महलमा बस्छु, म कारै चढ्छु, त्यस्तो देखाउनुपर्छ, ऊ हुनुपर्छ, हाइफाई हुनुपर्छ, त्यो टाइपको मेरो मान्यता छैन। किनकि म जति अहिले गरिरहेको छु नि, यही पनि नसोचेको हो नि त मेरो लागि त म यो स्थानमा पुग्छु, यति अगाडि बढ्छु, यस्तो यसरी मलाई धेरैले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने त मैले सोचेकै थिइनँ। यही नै बाटोमा हिँड्दाखेरि खुमन अधिकारी हो भनिदिनुहुन्छ, सबैले आउनुहुन्छ, हात मिलाउन खोज्नुहुन्छ, सेल्फी खिच्न खोज्नुहुन्छ होइन। त्यो नै मेरो सर्वस्व सम्पत्ति हो जस्तो लाग्छ। त्यसले गर्दा पैसा भनेको त आज ह्वात्त कमाएको मान्छे भोलि एकदमै आज धनी छ, त्यो व्यक्ति भोलि फेरि रोडमा जान नि सक्छ कि। अनि आज एकदमै दुःख पाएको छ कि कसरी जीवनयापन गर्ने होला, के गर्ने होला, तनावमा छ, तर त्यसलाई त्यो फेरि भोलि रातारात धनी हुन सक्छ। त्यो पैसालाई मात्रै आधार बनाएर अगाडि बढ्ने हो भने पहिल्यैदेखि चलिआएको चलन छ नि, भनाइ छ नि, पैसा भनेको हातको मैला हो, आज छ भोलि छैन। त्यो हो नै, फेरि अहिले पनि हो होइन। त्यसले गर्दाखेरि मैले देखाउनै पर्छ, तडक भडक गर्नुपर्छ, यस्तो हुनुपर्छ। हो किन अझै पनि मलाई कतिपय साथीहरूले भन्नुहुन्छ, त अब कारमा हिँड्नुपर्ने होइन, भएन है यो भएन। किन भएन? यत्रा गाडीहरू चलिरहेछन् त, हामीलाई हिँड्नलाई बनाएको गाडी होइनन् हो। त्यो भएर हामी नेपालीहरू नै कतिपयले देखावटी अलि बढी गरेर नै हामी पछि परेको हो जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ चाहिँ। किनकि म त विदेशतिर धेरै कन्ट्रीहरूमा डुलिरहँदा विदेशका हेर्नुहोस्, विदेशको प्रधानमन्त्री साइकलमा हिँडिरहेको देखिरहेको हुन्छु। लक्जमबर्गमा गएँ, युरोपको लक्जमबर्गमा गएँ, त्यहाँको त्यो प्रधानमन्त्री साइकलमा हिँडेको साथीहरूले हेर्नुहोस् यहाँको प्रधानमन्त्री साइकलमा हिँड्छन्, यस्तो नर्मल हामी जस्तै। यहाँ त हाम्रो प्रधानमन्त्री हिँड्यो भने त सर्वसाधारणलाई एकदम हटाएर उता जानुहोस्, हे यता यता, पुरा के सवारी भइरहेछ नि त त्यहाँ, त्यस्तो हुन्छ। तर हामीले चाहिँ एकदमै हाम्रो नेपालमै देखावटीपन बढी, अनि फेरि केही गर्नु अब जस्तो त्यो कारणले गर्दा पनि हामी सबै पछि परेको हो जस्तो लाग्छ। हेर्नुहोस्, राजनीतिक क्षेत्र हेर्नुहोस्, कुर्सी तानातान, म अगाडि जान पाएँ, म प्रधानमन्त्री हुन पाएँ, यसलाई पछार्न पाएँ, त्यो मात्र छ नि हाम्रो, होइन? त्यसले गर्दाखेरि पनि देश विकास नभएको त्यो कारणले हो नि। हामीले फिल गर्नै पर्छ। देश त एकजनाले गरे पनि त लामो समयसम्म गरेको भए केही राम्रो त हुन्थ्यो होला नि। चेन्ज भएको भएछ। मैले केही गर्छु भनेर आएको छु, फेरि तपाईँ आइहाल्नु भएको छ, म हटिहालेँ। तपाईँको भिजन अर्कै छ, तपाईँको भिजन अनुसार चल्न खोज्नुभयो भने तपाईँ एकछिनमा आउट भइसक्नुहुन्छ। त्यस्तो छ हाम्रो देशको चलन। त्यसले गर्दा पनि हामी पछि परेको हो कि भन्ने फिल हुन्छ कि। त्यही भएर मैले अरू साथीभाइहरूले यस्तो गरिस् उस्तो गरिस् भनिरहनु भन्दा पनि आफूले के गर्ने हो त, म कहाँ छु, कस्तो हुने हो, होइन, मेरो ब्याकग्राउन्ड के हो, म अब के गर्ने हो, साथी सर्कलहरू कस्तो हुनुपर्छ, कस्तो सङ्गत गर्नुपर्छ, कता कता डुल्नुपर्छ, त्यो हरेक कुराहरू आफूले मूल्याङ्कन गर्ने हो। आफ्नो जिन्दगी आफूले बनाउने हो, आफूले निर्धारण गर्ने हो।
गायक खुमन अधिकारी भनेर चिनिन्छु भविष्यमा भन्ने चाहिँ त्यो सानैदेखि थियो अथवा पहिला चाहिँ बच्चा बेला चाहिँ अरू नै थियो एम?
यस्तो छ, म चाहिँ खास काठमाडौँ चाहिँ पढ्छु, म पढाइकै लागि काठमाडौँ आएको, पढ्छु। त्यसपछि पढ्दै एउटा जब गर्छु। सायद बुवा आमासँग के अरे पढाइ खर्चहरू पनि लामो समयसम्म माग्दिनँ होला, होइन? काठमाडौँ आइसकेपछि एउटा जब गर्छु, त्यसपछि मैले पढाइ खर्च मेरो व्यक्तिगत रूपमा म आफै पुर्याउँछु भन्ने हेतुले नै म काठमाडौँ आएको हो। त्यसपछि हुन त काठमाडौँ आइसकेपछि पनि दुई तिनचोटि काठमाडौँ बस्न नसकेर फर्केको रेकर्डहरू पनि छ, होइन? अनि काठमाडौँमा जब आएँ अनि जब एकदमै राम्रोसँग सेटल हुन भनेर आएँ, आइसकेपछि म कलेज भर्ना भएँ अनि मैले कोठा लिएँ, बसेँ। त्यसपछि मैले चाहिँ जागिर पाएँ कि जागिर चाहिँ कस्तो, मैले जे सोचेको थिएँ नि, जे मेरो इच्छा थियो नि, त्यो मेरो इच्छा पुरा हुने भयो भन्ने। त्यसपछि मैले एउटा दोहोरीमा म कलेज जाँदाखेरि एउटा दोहोरी साँझ रहेछ, दोहोरी साँझमा साँझ परेपछि घिन्ताङ घिन्ताङ मादल बजेको सुने। त्यसपछि त्यो दोहोरीमा छिरेँ म, सायद मैले गाउनु पाउँछु कि पाउँदिनँ, एकदमै मलाई इन्ट्रेस्ट भयो। त्यसपछि गएँ, गइसकेपछि त्यो दोहोरीमा हामीले पनि गाउनु पाइँदो रहेछ, त्यहाँ बस्नु पनि रहेछ, केही खानु पनि रहेछ, हामीले पनि गाउनु पाइँदो रहेछ। एक कप ब्ल्याक टीको त्यति बेला 75 थियो कि त्यति बेला पनि के, होइन?
त्यति बेला,
अनि
कति सालको कुरा हो यो?
यो हो 63को, 63 होइन 62को लास्ट है। अनि त्यसपछि अनि ब्ल्याक टी मागेँ, मसँग गोजीमा 100 रुपियाँ थियो, ब्ल्याक टीलाई 75 भनेपछि त 25 रुपियाँ त बच्यो नि त, होइन, घर आउनु। अनि त्यसपछि ब्ल्याक टी मागेँ, ब्ल्याक टी पिएँ, हामीले गाउनु मिल्छ मिल्छ। त्यसपछि टक्क माइक ल्याएर दिनुभयो, एउटा अफर आयो, दिएँ मैले। एउटा गीत चलाएको थियो आदरणीय दाजु राजु परियार दाइले गाउनुभएको, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु भन्ने, त्यो लोकगीत गाएँ मैले। गाइसकेपछि त्यहाँको त्यो दोहोरीको प्रोपाइटर काउन्टरमा हुनुहुन्थ्यो दिदी, अहिले पनि उहाँसँग हाइहेलो छ मेरो। दिदीले चाहिँ बाबु यहाँ आऊ, तिमीले कुन दोहोरी गाउँछौ, गएको छौ अहिले? छैन, म भर्खर गाउँबाट आएको। अनि तिमीलाई दोहोरी गाउन आउँछ? आउँछ। दोहोरी गाउन त आउँछ, गाउँमा जस्तो गएको थिएँ त्यस्तै कम्पिटिसनहरूमा, दोहोरी कम्पिटिसनहरूमा भिडेकै मान्छे, त्यसले गर्दा दोहोरी पनि गाएँ। एउटा अफर थियो त्यति बेला, गोरखनाथ मनकामना सपनीमा आइरहन्छौ मायालु, के दिउँ त शुभकामना भन्ने गीत चलाएको थियो। त्यो गीतमा दोहोरी गाउनु सुरु। त्यति बेला दोहोरी गाउँदाको मलाई शब्दै चारवटा शब्द अझै पनि कण्ठ छ।
सुनौँ न।
भेट्न आयो कुन ठाउँदेखि नि, बस्या रहन्छ जुङ्गाको रेखिनी भनेर गायिकाले उठाउनु भएको थियो।
उताबाट भन्नुभयो।
त्यसपछि मैले त अब जस्तो गाउँमा गाएँ त्यस्तै फर्काउनु। त्यसपछि तिमीले चिन्ता नमान हेर, आथै जुङ्गा फाल्दिएँ खुर्केर भने। त्यसपछि उहाँले भन्नुभयो, पहिलोचोटि आएछौ भेट्न त, खुर्के पनि देखिन्थे ठेट्न त भनेर भन्नुभयो। अनि मैले भने कस्तो कुरा गरेर जात्रै हो, खुर्केपछि तेल लाएर मात्रै हो भनेर भने। यो चारवटा शब्द अझै पनि मलाई याद छ। त्यसपछि तपाईँले दोहोरी पनि गाउनु हुँदो रहेछ, भोलिदेखि एक हप्ता ट्रायलमा आउनुहोस् अनि तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई हामीले यहाँ जागिर दिन्छौँ भनेर भन्नुभयो। ओहो, म त संसारै जिते जस्तो भयो नि त, मेरो इन्ट्रेस्टै त्यही, सानैदेखि मेरो सपना नै त्यही। त्यसपछि उहाँले त्यसो भनिसकेपछि भोलिपल्टदेखि कलेज जाने, बिहान उठेर के अरे खानासाना पकाउने, खाने, दिउँसो कलेज जाने, कलेजबाट फर्किएपछि कलेजबाट चाहिँ अलिक दोहोरी जाने भनेपछि छिटो आइने घर, घर आएर किताब सिताब राखिसकेपछि त्यसपछि टक्क रेडी भएर दोहोरी जाने, दोहोरी गएर काम गर्न थालियो। एक हप्ता होइन 3 दिनसम्म त्यहाँ काम गरिसकेपछि मलाई तपाईँको स्यालेरी फिक्स भयो भनेर 3000 स्यालेरी फिक्स गरिदिनु भएको थियो। म त एकदम खुसी, अलिअलि टिप्सहरू पनि पर्ने होइन। अनि त्यसपछि मैले कलेजमा तिर्ने फी होइन, +2 पास गरेर ब्याचलर पढ्न।
एसई दिएर चाहिँ आउनु भएको थियो? +2 पास गरेर
त्यसपछि मैले घरबाट कति पनि पैसा माग्नु परेन, मैले चलाएँ खर्च, आफ्नो खर्च चलाएँ। त्यसपछि दोहोरीमा काम पाछु भनेर आमालाई बुवालाई सुनाएँ,
भन्नुभयो, किनकि लुकाउनु त्यति बेला चाहिँ।
सुनाएँ। त्यसपछि उहाँहरू खुसी हुनुभयो, किनभने छोराको सपना होइन। तर एउटा कुरा के भने अरू कतिपय अहिलेको पछिल्लो माहौल त होइन, त्यति बेलाको माहौलमा कतिपय मेरै साथीहरूलाई गीत गाउन मनाइ थियो कि गीत नगा, यो क्षेत्रमा नलाग, दोहोरी साँझमा भन्नुहुन्थ्यो।
हो, धेरैले त्यही भन्नुहुन्छ।
तर मलाई चाहिँ गा, मेरो बुवा आमाले गा, तेरो इन्ट्रेस्टै त्यही छ। Because मेरो गाउँको मेरो घरको माहौल नै लोकगीतमय थियो कि होइन। भनिन्छ नि स्याङ्जाको त ढुङ्गा माटोले पनि गीत गाउँछ, त्यहाँको त के अरे गाई भैँसीले पनि भाका मिलाएर कराउँछन् भन्ने चलन छ नि। हो, त्यो माहौलमा हुर्किएको मान्छे म। त्यसले गर्दाखेरि म दोहोरी साँझमा काम गर्छु, मैले गीत गाउने जागिर पाएँ भनिसकेपछि त बुवा आमा खुसी नि, खुसी हुनुभयो। त्यसपछि अनि दोहोरी गाउँछ अरे, गाउँमा एक खालको हल्ला चलिसकेको रहेछ, खुमनले त गीत गाउने जागिर पायो अरे काठमाडौँमा। अनि गाउँदै जाँदा गाउँदै जाँदा पछि रेकर्डिङहरू पनि गर्ने मौका मिल्यो। रेकर्डिङहरू गरिसकेपछि फेरि मैले आमा बुवालाई मैले गीत गाएको छु, अब क्यासेटमा आउँछ है भनिसकेपछि त्यो खुसियाली झन् ठुलो कुरा भयो। त्यसपछि मेरा गीतहरू सुन्न थाल्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै म यो क्षेत्रमा जम्दै गएँ, म रेकर्डिङमा व्यस्त हुँदै गएँ, गीतहरू चल्दै गयो। त्यही हो रफ्तार मेरो।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइ पनि राम्रो हो मेरो होइन, जस्तो तर म घोटिएर पढ्नै पर्छ एकदमै भन्ने टाइपले पढ्न बस्यो भने दिमागमा गीत चाहिँ आइहाल्थ्यो किन
एक्जामको बेला घोक्ने भन, दिमागले चाहिँ गीत।
गीतै गीतै आउँथ्यो। कतिपय सेन्टेन्सहरू यदि आएन भने त मैले भाका हालेर घोक्थेँ, त्यो भाका सम्झ्यो भने त्यो आउँछ नि त भनेर होइन। त्यस्तो टाइपले पनि पढियो। पढ्न पनि राम्रै थियो। मैले ब्याचलर गरेँ काठमाडौँमा राम्रैसँग, मैले गीतै गाई गाई पनि। अनि फेरि मास्टर चाहिँ म देश विदेश जान थियो। मेरो मास्टर फर्स्ट इयरको इक्जाम थियो। इक्जाममा म कोरियाको कार्यक्रममा थिएँ, मैले त्यो मिस गरेँ इक्जाम, त्यत्तिकै त्यत्तिकै भयो। त्यसपछि
कुन सब्जेक्ट लिएर पढ्नु भएको थियो पढ्न चाहिँ?
म त एकदम टिचर बन्ने हिसाबले एजुकेसन पढेको, अनि हेल्थ एजुकेसनबाट यता हेल्थ लिएर पढेँ।
रहर चाहिँ थियो टिचर बन्ने पनि?
पहिला त एकदमै गाउँमा त टिचर भनेपछि एकदम मान्यता हुन्थ्यो नि त, हुन त अहिले पनि छ होइन। अनि तर त्यति बेला पढाउने फलानु स्कुल पढाउँछ अरे फलानाले भनेपछि एकदम मान्ने, त्यसले गर्दा हामी पनि म पनि टिचर हुन्छु भन्ने टाइपले त्यस्तो सोचले टिचरै बन्ने हेतुले पढियो, बन्न गायक बनियो।
त्यो पनि त रहरकै विषय थियो होइन।
हो एकदम।
स्कुलमा हुँदाखेरि भाग्ने ओर्ने, क्लासै हाँप्ने त्यस्तो खालको बदमासी चाहिँ गर्नुहुन्थ्यो गर्नु?
त्यो चाहिँ हो। फेरि त्यो चाहिँ म हाफ टाइममै निस्किने हो, म कहिलेकाहीँ निस्किने एकदमै के अरे आउने कति एक्लै चाहिँ होइन है, फेरि त्यहाँ साथीहरूसँग जाउँ अब आज चाहिँ निस्क्यौँ भन्ने निस्किने, त्यसपछि यताउता घुम्न गएको छ, कता कता पौडी खेल्न गएको छ, त्यो गरेर त्यसपछि फेरि 4 बजीतिर घर आउने। भोलिपल्ट त घरमा फेरि खबर पुग्दो रहेछ, हाफ टाइमबाट कहाँ गएको थियो तपाईँको छोरो, थिएन आज स्कुलमा भन्ने हुँदो रहेछ। त्यसपछि तँ हिजो भागेको हो स्कुलबाट भन्ने फेरि आमाहरूले दिदीहरूले। अनि त्यसपछि होइन त्यसै सुनाइदिए होला नि भन्ने टाइपको त्यस्तो चाहिँ हुन्थ्यो।
पिटाइ खानुभयो कि भएन?
पिटाइ खाइन्थ्यो नि, खाइन्थ्यो पिटाइ, स्कुलमा पनि पिटाइ खाइन्थ्यो, घरमा पनि पिटाइ खाइन्थ्यो।
त्यही भागेको बदमासीले कि अरू?
भागेको बदमासीले पनि। त्यसपछि त्यही अब के अरे त्यही त हो नि, साथी सर्कल त्यस्तै, गीत सङ्गीतको माहौल, त्यो सानैदेखिको इन्ट्रेस्ट त्यही। अनि त्यसपछि टाइममा सबै होमवर्कहरू नगर्ने होइन, त्यसपछि अब केही एकदमै कण्ठ पारेर शब्दको अर्थ कण्ठ पारेर नेपाली विषयमा भोलि के पाठ पढाउनुहुन्छ त्यसको शब्दको अर्थ कण्ठ पारेर जानु पर्थ्यो, सब सुनाउनु पर्थ्यो। त्यो यदि पढ्न भ्याइएन भने स्कुलमा पनि पिटाइ खाइन्थ्यो होइन। अनि त्यसपछि घरमा त बुवा आमा हाम्रा के अरे दिदीहरूले पढ भनेर पिट्ने कुरा त छुट्टै छ।
त्यति बेलाका साथीहरू सम्झिनु पर्दा कसको बढी याद आउँछ अहिले? कहाँ छन् होला ती साथीहरू?
अहिले कोही साथीहरू लोकसेवामा भिडेर एकदमै नाम निकालेर राम्रो प्रगति गर्नुभएको छ, कोही विदेशतिर जानुभएको छ, ल एकदमै तितर बितर साथीहरू।
कुराकानी हुन्छ कि हुन्न कहिले कसो? अहिले त सामाजिक सञ्जालको छ,
हुन्छ हुन्छ, फेसबुकमा कुराकानी हुन्छ। कतिपय साथीहरू उतै गाउँमै पनि राम्रो टिचर हुनुभएको छ, के अरे लोकसेवा लडेर, अनि अहिले गाउँ जाँदा उहाँहरूसँग भेट्ने बस्ने गफ गर्ने हुन्छ।
के भन्नुहुन्छ? ओहो त नाम चलेको गायक भएस्, हामी जहाँको त्यहीँ छौँ भन्ने गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन नि, त्यस्तो त सुरु सुरुमा त हुन्थ्यो नै। अब अहिले त के छ कसो छ, अहिले कतै गएँ भने म देश विदेश डुलेँ भने पनि के छ, कहिले आउने हो, के छ कस्तो छ, हाई हेलो होइन, ल है चक्लेट लिएर आउनुपर्छ, खानुपर्छ भन्ने त्यो टाइपका कुराहरू हुन्छन्।
केटी जिस्काउने चाहिँ कतिको गर्नुहुन्थ्यो?
अब त्यो त अहिले पनि गरिन्छ भन्न मिलेन होइन,
अझ त्यो भनेको त त्यो बेलाको उमेर भनेको त अझै अल्लारे उमेर होइन?
होइन त्यो भन्न मिलेन होइन, एकदम आफ्नो स्ट्यान्डर्डमा बस्ने। अब त्यो त अटोमेटिक, त्यो नेचुरली कुरा हो नि। कोही राम्री केटी देख्यो भने बोलौँ बोलौँ जस्तो लाग्ने, जिस्किएर बोल्ने हो कि जस्तो लाग्ने होइन। त्यसपछि त्यो उमेर नै त्यस्तै थियो, अलिअलि जिस्काइयो पनि होला होइन, हाँसो ठट्टा गरियो होला। अनि त्यसपछि अरू साथीभाइहरूले फलानुसँग यसको त लभ रहेछ भनेर कुरा काटे होलान्, त्यो टाइपको त भइ नै हाल्छ, त्यो उमेर हो एउटा होइन, भइ नै हाल्छ। तर त्यस्तो बिग्रिएर चाहिँ हिँडिएन
एकदमै आकर्षित कोही प्रति भएको त्यो हुन्छ नि, चिठी लेखेर पठाउने होइन भित्ता भित्तामा
त्यस्तो। भयो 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 भयो, लेटर पठाइयो स्कुल पढ्दाखेरि पनि एकअर्कामा साथीलाई दिए है फलानालाई भन्ने पठाउने, फेरि उसले पठाउँदा पनि साथीलाई मिडिएटर चाहिँ एउटा साथी हुन्थ्यो कि, रिप्लाई आउँथ्यो आउँथ्यो आउँथ्यो।
रिप्लाई आयो।
त्यो के अरे दुई चारचोटि नै त्यो लेटर पठाउने काम पनि गरेँ होइन। अनि कहिलेकाहीँ चाहिँ चिट जस्तो लेटर भने यति पाना भरे होइन, थोरै आज फलानु ठाउँ भेट्ने ल, त्यो टाइपका चिटहरू पनि आउँथे,
भनेपछि भेटघाट पनि हुन्थ्यो।
हुन्थ्यो। कहिलेकाहीँ घुम्न जाने गर्ने होइन, त्यो चाहिँ हुन्थ्यो।
अहिले उहाँसँग कुराकानी हुन्छ कि हुँदैन?
साथीहरू किन नहुने, साथीहरू कोही राम्रो घरबार भइसके, उनीहरू पनि सेटल भइसके, म पनि सेटल भइसकेँ। साथीभाइहरूसँग त भेटघाट हाई हेलो नहुने त कुरै भएन नि, साथी साथी नि होइन। त्यसले गर्दा स्पेसली त्यस्तो एकदमै डिप लभ, हामी बिहे गर्नुपर्छ छुट्टिनै नसकिने त्यो टाइपको सम्बन्ध चाहिँ कसैसँग भएन। जस्ट एकअर्कामा नजिक हुने, त्यस्तो त्यस्तो छैन, त्यस्तो छैन।
भनेपछि धोका खाएको अनुभव चाहिँ छैन। पहिलो अनुभव भन्ने सेगमेन्ट छ हामीसँग, यसमा हामीले यहाँको पहिलो अनुभवहरू नै सुन्छौँ।
ए ओके।
पहिलो पटक मोबाइल किनेर चलाएको अनुभव
ओहो, त्यो त एकदमै राम्रो नि। म दोहोरी साँझमा काम गर्दा म घरबेटी जुन घरमा भाडामा बस्थेँ त्यो घरमा उता गाउँबाट आमाहरूले फोन गर्नुभयो भने घरबेटीले मलाई बोलाइदिन एकदमै दुःख मान्ने, एकदमै दुःख, ल्यान्डलाइनमा एकदम दुःख मान्ने त्यति।
ल्यान्डलाइन फोनमा।
अनि त्यसपछि दोहोरीमा काम गर्थेँ। दोहोरीमा काम गर्दाखेरि एकजना शङ्कर दाई भन्ने हुनुहुन्थ्यो कि, गुल्मीको दाई, अहिले उहाँ विदेशतिर हुनुहुन्छ। उहाँले त्यहाँ काम गर्नुहुन्थ्यो।
त्यो क्याप्टेनको रूपमा डाइनिङमा। त्यसपछि के अरे उहाँले फोन किन्नु भएको थियो भर्खर, फोन किन कुमन, अब चाहिन्छ फोन किन। त्यसपछि त्यति बेला नोकियाको 3500 हालेर त्यसपछि एउटा फोन किनियो। दाइ र म गएर, दाइले मलाई म के अरे ल जाम किन्न भनेर त्यस सिम कार्ड हालेर त्यसपछि यो मेरो नम्बर हो, अबदेखि मैले आफ्नै मोबाइल चलाएको छु अनि अब घरबेटीकोमा गर्नु पर्दैन, यसमा कल गर्नु होला मलाई गर्नु पऱ्यो भने भनेर। पहिलोचोटि मोबाइल चलाउँदा त हात त यसा यसै हुन्थ्यो। कसको हिँड्यो भने पनि म एकदम के त्यो मोबाइल चलाएको देखाउनलाई होइन, फोन किनेको देखाउनलाई, नोकिया हो नि हुन त सानो होइन त्यो। त्यसपछि अझै फोनै नआए पनि हजुर आमा, हजुर ए अँ दिदी, हजुर हजुर, त्यो अरूलाई देखाउन त्यति खुसी, त्यति खुसी, त्यो अनुभव छ मसँग।
पहिलो पटक टिभी हेर्दाको अनुभव?
पहिलो पटक टिभी हेर्दा टिभी भन्ने कस्तो हुन्छ भन्ने कुरा हाम्रो घरभन्दा उतापट्टि 3 घर उतापट्टि एकजना लाहुरे दाइले टिभी लिएर आउनुभएको थियो लाहोरबाट। लाहोर भनेको त्यो दिल्ली बम्बई हुन्थ्यो नि त होइन, दिल्लीबाट के अरे टिभी लिएर आउनुभएको थियो। टिभी अनि ओहो त्यहाँ त टिभी हेर्न पाइन्छ अरे भनेर गएर टिभी हेर्थ्यौँ। मेरो मात्र म मात्र त्यहाँ हुन्थिनँ, त्यहाँ धेरैजना जम्मा भएर हेर्दाखेरि ओहो यस्तो हुँदो रहेछ है, अनि त्यहाँ गीतहरू आउँदाखेरि ओहो यस्तो आउँदो रहेछ है भन्ने चाहिँ अझै पनि छ, त्यो सम्झना छ।
पहिलो पटक हलमा गएर फिल्म हेर्दाको अनुभव?
मैले फर्स्ट टाइम हलमा गएर हेरेको त मुगलान भन्ने फिल्म हो, त्यो पनि काठमाडौँमै आएर विश्वज्योतिमा गएँ होला सायद।
एक्लै जानुभएको थियो कि कसै?
होइन, हामी दोहोरीमा काम गर्थ्यौँ। म दोहोरीमा काम गर्दाखेरि मैले हलमा गएर त्यसरी हेरेको थिइनँ, गाउँतिर पनि खासै त्यसरी हेरिएन, अनि यहीँ आएर हलमा गएर हेरेको मुगलान भन्ने। म यति रोएँ यति रोएँ, रोएको सायद फिल्म हेरेर रोएको चाहिँ म त्यही फिल्म हेरेर रोएको होला।
केटा मान्छे त रुँदैन भन्छन्, रुनुभयो?
एकदमै के त्यो बढी अलिक पारिवारिक रहेछ त्यो फिल्म चाहिँ। अनि त्यो पारिवारिक फिल्मले चाहिँ काठमाडौँमा छु नि त, अनि बुवा आमालाई, आमालाई बुवालाई बढी सम्झिएर रोएको अझै पनि याद छ।
पहिलो पटक गीत रेकर्ड गर्दाको अनुभव, अफिसियल गीत रेकर्ड गर्दा?
ईश्वर पनि देब्रे परेछन् यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन् भन्ने गीत फर्स्ट टाइम रेकर्ड गरेको। सीता पौडेल दिदी भन्ने हुनुहुन्थ्यो चितवनको, उहाँको एल्बम हो यो। मैले दोहोरीमा काम गर्दै गर्दा भाइको स्वर कस्तो मिठो, मेरो गीत गाऊ तिमीले, ल तिम्रो स्वर राख्नु पऱ्यो भनेर भन्नुभयो। त्यति बेला गएर त्यो गीत गाउँदा ओहो यसरी रहेछ, अरूले गाइरहेको त देखिरहेको हो होइन, अरू गायक गायिकाहरूले गाएको, अनि कहिले होला मैले यसरी गाउने भन्ने त हुन्थ्यो नि त। अनि त्यहाँ गएर गाएँ, गाएर रेकर्डिङ गरिसकेर आफ्नो स्वर सुन्दाखेरि एकदमै बढी खुसी भएको।
सुनौँ न त्यो लय हालेरै।
ईश्वर पनि देब्रे परेछन् यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सारेछन्। त्यति बेलाको यो गीत राम्रो मध्येमा पर्छ। अनि तर त्यति साह्रो बजार त आएन, तर त्यति बेला साइड ए साइड बी भन्ने हुन्थ्यो नि त। साइड एमा चाहिँ राजु परियार दाइले र भीमा कुमार दुराले गाउनुभएको थियो। अनि साइड बीमा त्यो गीत थियो क्या, मैले र विष्णु माझीले गाएका थियौँ। अनि त्यसपछि धर्रा क्यासेट सेन्टरबाट त्यो गीत बजार आउँदै थियो। धर्रा क्यासेट सेन्टरले यो गीत राम्रो भनेर त्यो साइड बीको गीतलाई साइड ए बनाएर पठायो कि। अनि त्यसपछि यो गीत गाउने गायक को हो भनेर बोलाउनु भएको पनि हो मलाई। त्यहाँ बोलाएर तपाईँले गाएको हो, साँच्चै हो, यो स्वर तपाईँको हो, साह्रै मिठो गाउनु हुँदो रहेछ, यो गीतलाई मैले एक नम्बर गीत बनाएर पठाउँछु भनेर पठाउनु भयो। उहाँले पनि मलाई त्यो गीतले पनि मलाई सपोर्ट नै भयो। त्यसमा जतिले मेरो स्वर सुन्नुभयो सबैले मलाई गीत गाउनु बोलाउनु भयो।
यो चाहिँ पारिश्रमिक लिएरै गाउनुभएको थियो अथवा यत्तिकै?
होइन, त्यो त फ्रीमै गाएँ होला, दिनु भएन। जस्तो मलाई नै रहर हो नि त त्यसरी गाउनु। त्यसपछि पछि अरू त्यसपछिका अरू अरू गीतहरू गाउँदाखेरि चाहिँ मलाई अलिअलि दिन थाल्नुभयो। त्यसपछि धेरैले ल अब चाहिँ यति लिनुपर्छ भनेर एउटा सामान्य रेट पनि तोकेँ। अनि गाउँदै जाँदाखेरि अनि पछि पछि गीतहरू चल्दै गइसकेपछि बल्ल राम्रो हुँदै गयो।
पहिलोपटक प्लेन चढ्दाको अनुभव?
त्यो त बिर्सेँ होला हौ म। पहिलोचोटि प्लेन कहिले चढेँ म यहाँबाट भैरवा गएँ पहिलोचोटि। काठमाडौँबाट भैरवा गएँ प्लेन चढेर। सायद त्यति बेला प्रोग्राममा होइन, त्यति बेला घर जाँदाखेरि, गाउँमा जाँदाखेरि बुटोल गएर अनि बुटोलबाट बस चढेर जान्छु भने यहाँबाट भैरवा, हुन त म यता पोखरातिरबाट गएको भए पनि, पोखरा ल्यान्ड गरेर गएको भए पनि हुन्थ्यो। अनि बुटोलमा चाहिँ धेरै आफन्ती भएको हुनाले अनि त्यहाँ गइसकेपछि अनि सबैलाई भेटिन्छ, अनि त्यसपछि गाडीमा जान्छु भनेर प्लेनमा आएको सबैलाई सेयर गर्दै यस्तो हुँदो रहेछ प्लेनमा, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, बादलभन्दा माथि जाँदो रहेछ त्यो टाइम, बादलभन्दा माथि जाँदो रहेछ, कहाँ माथि पुगिसकेपछि त हिँडेको त थाहै नपाइने रहेछ। त्यो टाइपको सेयरहरू चाहिँ मैले त्यहाँ गएर मेरो आफन्तीहरूलाई गरेको अझै पनि याद छ।
अब एउटा गीत सुन्छौँ दाइको, अनि त्यसपछि हामी फेरि अर्को सेगमेन्टमा जान्छौँ।
हे कहाँ छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
एकदमै धेरै रेडियोमा बज्ने गीत होइन, जुन अहिलेसम्म पनि एकदमै त्यो सुन्दाखेरि
हो, एकदमै पपुलर, अहिलेसम्म पनि पपुलर छ। सदाबहार जस्तै गीत बन्यो। धेरै ठाउँ जाँदा यी गीतहरू स्याङ्जाली झापाली, अनि त्यो मन रुन्न होला र, देख्न मन लागेको छैन र, जोरशङ्का फुकेर एउटै डोरी पासो लगाम भो, रुमाल चिनो लैजाऊ बैनालाई, अनि मनको देउतैले, यी गीतहरू चाहिँ प्राय यो गीत गाइदिनुहोस् न भनेर आउनुहुन्छ कि। त्यस्तै हरेक गीतहरू। अनि ती अब स्टेजमा त अहिले अब डान्सिङ बिटको गीतहरू गाएर ड्याङ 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 नचाउँछौँ नि त, अनि तपाईँका ती स्लो टाइपका गीतहरू पनि एक एक टुक्का है प्लिज भन्नुहुन्छ कि, त्यसले गर्दा ती गीतहरू मलाई मजा लाग्छ गाउन।
पहिलाका त प्रायः यस्तै कि जस्तो अहिलेसम्म पनि होइन एकदमै सदाबहार हुन्छन्, तर अहिलेको चाहिँ झ्याप्प चर्चामा आउँछ अनि त्यसपछि फेरि छैन कि।
यो अहिले पछिल्लो समय यस्तो नि त, पहिलाका गीतहरू अलिक कम आउँथे, अनि फेरि जति आउँथे एकदमै सदाबहार आउँथे, अनि त्यसपछि त्यसलाई मेहनत पनि त्यही किसिमको गीत बनाउँदा पनि हेर्नुहोस् न, पहिलाका गीत र अहिलेको गीतको क्वालिटी हेर्नुहोस्, आकाश पातालको फरक छ। अहिले हावातालका गीतहरू बढी आइरहेछन् होइन, आउने आउने त्यसपछि 2-4 दिन गाडङगुडुङ पार्ने होला, त्यसपछि 3 दिनबाट त्यो गीतको नाम निशानै हराउँछ होइन। त्यति बेलाका गीतहरू सुस्त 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 चलेका गीतहरू यति ब्लास्ट भएर जान्थे कि सबैको मन मनमा छिर्थ्यो कि। अहिले 5 जनाको मनमा छिर्यो भने छैटौँको मनमा छिर्छ कि छिर्दैन थाहा छैन।
अब हामी अर्को सेगमेन्ट छ पुरानो सम्झना भनेर। दाईको व्यक्तिगत कुराहरू गऱ्यौँ, एकदमै बाल्यकालका पुरानो नै थिए ती पनि होइन, तर अब चाहिँ देशमा घटेका केही त्यस्ता घटनाहरू सम्झन्छौँ हामीले। सशस्त्र द्वन्द्व,
के अरे स्कुल पढ्दाखेरि माओवादी आउँछन् रे होइन, स्कुल पढेकोलाई पनि लिएर जान्छन् रे, अनि हिँड्नुपर्छ अरे, स्कुल पढ्नै छोड्नुपर्छ अरे यस्तो, अनि के अरे उहाँ गोली चल्यो रे, यसरी ऊ गर्यो रे होइन। त्यो चाहिँ एकदमै त्रास के त्रास। के अरे स्कुलै पढ्दाखेरि पनि हामी चाहिँ अलि, हाम्रो गाउँ चाहिँ अलि ऊ थियो कि सेक्योर थियो होइन, किनभने त्यो के अरे पुलिस चौकीहरू धेरै भएको हुनाले। अनि धेरै ए त्यो त फलानु गाउँमा त त्यहाँ एट्याक गरे रे होइन, यस्तो भयो रे भनेको धेरै सुन्ने। त्यसपछि एउटा डर चाहिँ हामीलाई के थियो भने जस्तो हाम्रै मेरै आफन्त यता कपिलवस्तुतिर, कपिलवस्तु मेरो ठुलो दिदीको घर हो, त्यतातिर चाहिँ धेरै स्कुलहरूमा जाने, अनि त्यसपछि त्यहाँका के अरे विद्यार्थीहरू पनि विद्यार्थीहरूलाई कन्भिन्स गराउने, त्यसपछि लिएर हिँड्ने त्यस्तो चलन बढी छ भन्ने हल्ला है यो, त्यो हल्ला थियो। त्यसले गर्दाखेरि यतै पनि आए रे पल्लो गाउँ, हाम्रो गाउँबाट अलि पारी वारिपारीका गाउँहरूमा यस्तो भयो अरे, उहाँ पनि आज यो स्कुलमा पनि माओवादी आयो अरे, त्यस्तो त्यो हुन्थ्यो। अनि त्यो एक खालको हाम्रो स्कुलमा पनि आउँछन् होला, हेर है कसैले जाम यता भनेर फकाएर हिँडाल्ला, त्यस्तो त्यो टाइपले सम्झाउनुहुन्थ्यो कि आमाहरूले चाहिँ होइन, यस्तो भइरहेछ अरे भने थाहा नहुँदाखेरि त्यो हुन्छ। त्यो खालको माहौललाई म अहिले पनि सम्झिरहेको हुन्छु।
राजपरिवार हत्याकाण्ड।
एकदमै त्यो चाहिँ एकदमै दर्दनाक होइन, अनि पीडादायक, हामी सबैको देश रोएको अवस्था। त्यो सम्झिन्छु, यस्तो भयो अरे, उस्तो भयो अरे, यताबाट गोली लायो अरे, फलानु यता दौडियो अरे। अनि उसलाई गाउँमै थियो होला सायद।
त्यति बेला कहाँ हुनुहुन्थ्यो हजुर चाहिँ?
अनि उसलाई गोली हानिसकेपछि फेरि अर्कोलाई यसरी लायो अरे, त्यो हल्ला मात्र सुनिन्थ्यो नि त। अन्त एकदमै एकदमै त्यो पीडादायक नै, त्यो अझै पनि सम्झिन्छु म।
62-63को आन्दोलन।
त्यति बेला चाहिँ म काठमाडौँ थिएँ। त्यो आन्दोलनमा अब डर त्रास त थियो नै होइन, तर पनि दुःख गरेर आफूले आफ्नो काममा जानुपर्छ, आफू सही तरिकाले हिँड्नुपर्छ, केही पनि हुँदैन, काम गरेर गरी खानेलाई कसैले केही गर्दैन भन्ने हुन्थ्यो।
यहाँ त हिँड्नु भएन नि आन्दोलनमा।
त्यस्तो हिँडिनँ।
राजा हट्दाको त्यो समय, राजा हटेको दिन,
त्यो त नर्मली अब देशले, जनताले अब त्यो के अरे देशले यसरी कोल्टे फेर्दैछ, यस्तो हुँदैछ भन्ने अवस्था। अब के हुन्छ होला त अब होइन, राजा हट्यो भने देश के होला त टाइपको त सोचिन्थ्यो नि त होइन। त्यसपछि बिस्तारै बिस्तारै युज टु भइसक्यो।
यहाँलाई चाहिँ कतिको दुःख चाहिँ लागेको थियो कि थिएन जस्तो हुन्छ नि, जुन व्यवहार गरेर त्यो निकालियो नि त, त्यहाँ त ओहो त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो भन्ने खालको चाहिँ लागेन कि होइन, देशले मुहार फेर्दैछ भन्ने खालको खुसी आयो?
होइन, त्यो दुई दुई थरी नै कि म कहिले यता कहिले उता, दो मन दो मन जस्तो। साँच्चीकै राम्रै हुनको लागि यो भए त होला नि भन्ने कतै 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 बिचरा है अब के हुन्छ होला, अब उनी कहाँ जान्छन् होला, त्यो टाइपको सोच हुन्थ्यो कि।
नाकाबन्दीको बेला सम्झिँदा,
नाकाबन्दीको चाहिँ अलि बढी पीडादायक हो मेरो उसमा चाहिँ, किनभने म काठमाडौँमा कोठा भाडामा बस्ने, मैले दोहोरी साँझमा काम गरेर खाने, गीत सङ्गीतमा लागि परेको, रेकर्डिङ गरेर खाने, कतिपय त रेकर्डिङ स्टुडियो नै बन्द भयो नि त होइन। त्यसपछि अनि नाकाबन्दीको बेलामा सबै कुराहरू महँगी अनि पाउन गाह्रो, टाइममै ल है अब यस्तो हुँदैछ, अब चामल चाहिँ पहिल्यै किनेर राख्नु है, असो खानेकुराहरू यस्तो हुँदैछ किनेर राख्नु है भनेर धेरैले भन्नुहुन्थ्यो। त्यो अब नाकाबन्दी हुँदैछ, यस्तो हुँदैछ, यसरी त्यो सामान किन्नुपर्छ भनेर अलिक बढी सामानहरू त्यति बेलै ओसारेको अझै पनि याद छ।
भुइँचालो जाँदाको
भुइँचालो जाँदा चाहिँ म त्यो चाहिँ अनुभव गर्नै पाएन। म युकेमा थिएँ।
यहाँ हुनुहुन्थेन?
के चाहिँ भयो भने जब युकेमा कार्यक्रमहरू एकदमै गरिरहेको थियौँ, जब यहाँ भुइँचालो गयो, म सुतिरहेको थिएँ। बिहान पक्क एकजना दाइले त कम्तीमा पनि 50-60 चोटि कल गर्नुभएछ कि मलाई। त्यसपछि किन गर्नुभयो भनेर त्यसपछि उठेपछि उहाँलाई कल ब्याक गर्ने, तिमी सुतिरहेछौ, नेपालमा के भयो थाहा छ, भूकम्प गयो धर्रा ढल्यो। उहाँले भन्नुभयो भूकम्प गयो धर्रा ढल्यो, के छ घर परिवार के छ बुझ है, ल छिटो छिटो यहाँ तनाव छ म भनेर ठ्याक्क फोन राख्नुभयो। त्यसपछि घर फोन गर्छु भनेर ट्राई गर्छु, अह फोन लाग्दैन, ला के गर्ने होला के गर्ने होला के गर्ने। त्यसपछि पुरै मैले चिनेको दाईहरूलाई सबैलाई म्यासेज गरेँ। त्यसपछि एकजना मेरो जेठान दाईले के अरे हामी सबै सकुशल छौँ, केही भएको छैन, तपाईँ टेन्सन नगर्नुहोला, बहिनी हामीसँगै छन्, सबै परिवार हामीसँगै छन् भनेर भनिसकेपछि त्यसपछि बल्ल ढुक्क उनीहरू सेफ रहेछन्, अहिलेसम्म केही भएर रहन्छ भन्ने चाहिँ बल्ल भएको।
कहिले जाऊँ त्यसपछि त्यो हुन्छ नि त्यो कार्यक्रम।
त्यसपछि हामीले प्रोग्राम नै गरेनौँ। त्यसपछि त्यो भूकम्प गएको सायद 3-4 दिनमा त हामी फर्किसक्यौँ।
पुरानो सम्झनाहरू, यो देशमा घटेका कहाली लाग्दा घटनाहरू होइन। अब एउटा गीत सुनौँ अनि अर्को सेगमेन्टमा जान्छौँ।
कति सेगमेन्ट हो?
अब चाहिँ
के गीत सुनौँ त अब? रातो टिका जमरा लाउने हो, यसपालि त घर फर्की आउने हो, सम्झिँदा मन रुन्छ, सम्झिँदा मन रुन्छ, अरू मलाई चाहिँदैन केही पनि, तिमीसँग भेट्न पाए हुन्छ। दसैँको बेलामा दसैँ गीत गाइदिएको।
एकदमै। अघि दसैँको बेलामा विदेश हुँदाको पीडा त सुनाइसक्नु भयो होइन।
हजुर हजुर हजुर।
अब हामीसँग यस कारण मलाई मनपर्छ भन्ने सेगमेन्ट छ। म केही कुराहरू भन्छु, के कारणले तपाईँलाई त्यो किन मनपर्छ भन्नुपर्छ। खानामा के मनपर्छ र किन?
खानामा त मलाई सादा दाल भात तरकारी मनपर्छ होइन, त्यो एकदम हेल्थको लागि पनि ठिक होइन। म अनि त्यसपछि के अरे सादा खाइसकेपछि मलाई, मैले भनिहालेँ नि, स्वास्थ्यको लागि एकदम राम्रो।
लुगामा चाहिँ के मनपर्छ किन?
लुगामा मलाई त्यस्तो यो नै मनपर्छ भन्ने त्यो छैन, सबै खाले लुगा त लाउँछु, तर स्पेसली म सर्ट प्यान्टमा अलि म बढी रमाउँछु, किनभने सर्ट लाग्दा मलाई अलिक म जेन्टल छु कि जस्तो लाग्छ।
सोसल मिडियाहरूमध्ये कुन चाहिँ बढी मनपर्छ, कुन बढी चलाउनुहुन्छ? टिकटक, फेसबुक, युट्युब?
म अहिले म 3-4वटा सबै चलाउँछु। म फेसबुक पनि चलाउँछु, यो नै भयो, यो मात्र चलाउँछु भन्ने छैन, फेसबुक चलाउँछु, इन्स्टाग्राम चलाउँछु, त्यसपछि टिकटक चलाउँछु, बढी मात्रामा यो 3वटा चाहिँ चलाउँछु। अब अरू अरू त वाट्सएप भाइबर त छँदैछ, त्यो पनि चलाउँछु।
टिकटकमा लाइभ पनि हामीले देख्छौँ दाइलाई गीत आएको आएको बेला होइन?
कहिले काहीँ मेरो कुनै नयाँ गीत आयो भने त्यो यसो हल्का सबैलाई जानकारी दिउँ भनेर त्यसपछि लाइभ बसिसकेपछि लाइभ हेर्न आउनेले पनि त यो गीत आएको रहेछ खुमनको भन्ने थाहा हुन्छ भनेर कहिलेकाहीँ चाहिँ नयाँ गीत आउँदाखेरि बस्छु।
मनपर्ने महिना
मनपर्ने महिना असोज, किनभने जाडो पनि हुँदैन गर्मी पनि हुँदैन।
किन?
मलाई बढी जाडो पनि मन पर्दैन, बढी गर्मी पनि मन पर्दैन, मलाई त्यही भएर ठिक्कको मौसम मनपर्छ।
चाडबाडमा चाहिँ
चाडबाडमा मलाई तिज नै मनपर्छ।
किन?
नाचगान बढी हुन्छ नि त, जता जाँदा पनि नाचेकै देखिरहेको हुन्छु, जता जाँदा पनि खाछ नाचेको छ, त्यसले गर्दा दसैँ र तिज र दसैँ नै हो मलाई चाडबाडमा मनपर्ने। दसैँ भन्ने बित्तिकै के अरे आफन्तजन बुवा आमाको आशीर्वाद लिन पाइन्छ होइन, गाउँ गएर रमाउन पाइन्छ। तिज भन्ने बित्तिकै नाच्न पाइन्छ भन्ने हुन्छ।
दसैँमा अहिले गाउँघरतिर लिङ्गे पिङहरू होइन, रौटे पिङहरू, त्यस्तो त्यो सम्झना त जुन बाल्यकालको हुन्थ्यो नि त्यो जस्ता
पिङ म रोटे पिङ चाहिँ खासै खेलिनँ, त्यो लट्ठे पिङ हुन्छ नि, त्यो पिङ चाहिँ अहिले पनि खेल्छु म। अहिले पनि गाउँमा हाम्रो गाउँमा हाल्नुहुन्छ होइन।
हाल्नुहुन्छ? त्यसरी नै बाबुले बाटेर हाल्नुहुन्छ कि?
अहिले चाहिँ बाबियोले नै बाँट्नुहुन्थ्यो 2 वर्ष अगाडिसम्म। पोहोर सालबाट त अलिक किनेको पिङ हाल्न थाल्नु भयो कि। पोहोर साल चाहिँ के अरे बाबियोले नबाटेर पोहोर म घर जाँदा चाहिँ बजारबाट किनेर ल्याएर बाँधेको देखाएको थिएँ।
बच्चा बेला हुँदाखेरि दसैँको सबभन्दा रमाइलो त्यो पक्ष के लाग्छ र अहिले के लाग्छ त्यो?
मलाई त सबैभन्दा दसैँमा रमाइलो लाग्ने त कसको निधारमा बढी टिका छ, त्यो यति रमाइलो लाग्थ्यो। कसैले टिका लगाइदियो भने एकैचोटि कोहीले यताबाट लगाइदियो हुन्थ्यो, कोहीले यताबाट लगाइदियो हुन्थ्यो, कोहीले यताबाट लगाइदियो हुन्थ्यो, हुन्थ्यो रियल्ली।
आफै थप्ने गर्नुहुन्थ्यो गर्नुहुन्न?
अनि यसो हेऱ्यो, अब फोटो खिच्नु पऱ्यो, फोटो खिच्न मन लाग्यो भने कति थोरै है निधारमा टिका, यता पनि लाउँछु भनेर यसरी आफै थपेर पनि फोटो खिचेको छु धेरै देखाउनलाई। निधारभरि टिका भएको एकदम राम्रो लाग्छ मलाई।
अनि हामी त अझ कति दिनसम्म राख्ने, कसको धेरै दिनसम्म अडिने भन्ने पनि।
हो, मेरो धेरै दिनसम्म अडिने, अनि दिदीहरूको चाहिँ दाईको चाहिँ छिट्टै खसिहाल्ने होइन। त्यसपछि भोलिपल्ट मेरो त भोलि पर्सिपल्टसम्म राखेको छु कि, राखेको छु। अनि यसको किन खस्दैन, यो चल्दैन कि क्या हो राति सुत्दा भन्नुहुन्थ्यो कि।
अहिले चाहिँ के रमाइलो लाग्छ? जस्तो त्यति बेला बच्चा बेलाको त छुट्टै दसैँ भनेपछि पैसा दिनुहुन्थ्यो कि दिनुहुन्थेन तपाईँहरूकोतिर? केटालाई चाहिँ पैसा नदिने चलन
केटालाई दिइन्थेन, केटीलाई हो। अनि के अरे दक्षिणा पाइन्छ भनेर मामा घर गएको याद छ, याद छ, याद छ।
न त गाउँघरतिर चाहिँ दिनुहुन्थेन।
अनि मामाले थोरै पैसा दिनुभयो भने सिरानी मुनि हालिदिएर हिँडेको पो छ।
अनि थाहा पाउनु भएको छ कि छैन पछि?
त्यो उहाँहरूले थाहा पाउनु भयो कि थाहा पाउनु भएन थाहा भएन, तर घरमा आएर चाहिँ मामा घर गएको टिका लाएर 5 रुपियाँ दिनुभएको थियो, म त त्यहीँ सिरानीमा राखिदिएर आएँ भनेर चाहिँ सुनाउँथेँ।
युवा नेता को मनपर्छ, किन?
अहिले त मलाई मनपर्ने बालेन शाह।
किन?
उहाँको भिजन मनपर्छ, काम गर्ने स्टाइल मनपर्छ होइन। अनि उहाँमा खुरापात छ जस्तो लाग्दैन। धेरै नेतामा खुरापाती अलि गरेको, नेताहरूले खुरापाती व्यवहार गरेको होइन, तँलाई पख भन्ने टाइपको, त्यसलाई यसो गर्नुपर्छ भनेर आफूले रणनीति अपनाएर आफू अगाडि बढ्न खोजेको त्यो अवस्थाहरूका नेताहरूलाई धेरै देखिन्छ नि त। त्यसले गर्दा उहाँमा त्यो देख्दिनँ मैले। काठमाडौँ सहरले मुहार फेरेको छ, त्यसले गर्दा पनि।
शीर्ष नेता?
स्पेसली यो भन्ने छैन।
लोकगायक?
मलाई मनपर्ने आफ्नै गाउँको भएर होला पुरुषोत्तम नेउपाने दाई।
आफ्नो गाउँको भएर मात्रै कि?
होइन, त्यो अलिक बढी उहाँको गीत सुन्थेँ नि त। पहिला पहिला खुमन अधिकारीले गाउँदा पनि पुरुषोत्तमको जस्तै आयो स्वर भन्नुहुन्थ्यो कि, त्यो बढी फ्यान भएर।
लोकगायिका?
बिमा कुमारी दुरा।
किन?
उहाँको त्यो भोकल, उहाँले गाउने शैली, उहाँले गाएको भोकलको त्यो रोदन होइन, अनि पावर के, एकजनाले गाउँदा दुईजनाले गाएको जस्तो भोकल आउँथ्यो कि, त्यसले गर्दा उहाँको गायकी पनि एकदम मनपर्छ।
उहाँको बारेमा अहिले भन्नुपर्दा, बिमा दिदीको बारेमा अहिले भन्नुपर्दा?
होइन, त्यो त सबै कुराहरू त मलाई थाहा हुँदैन। दिदी अहिले के अरे अमेरिका, घरि अमेरिका, कहिले कहिले नेपाल गर्नुभएको छ। अनि म दिदीसँग अहिले पनि कुराकानी गरिरहेको हुन्छु कि दिदी एउटा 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 गीत सुनाइदिनुहोस् न तपाईँको त्यो भनिरहेको हुन्छु।
के कुराकानी?
अनि दिदीले मैले गाएको पुरानोमा चाहिँ जस्तो पुरानो गायिकाहरूमा चाहिँ दिदीसँग अलिक धेरै गीत होइन, विष्णु माझीहरू त अलिक पछि आउनु भयो नि त, उहाँसँग सबैभन्दा बढी हिट गीतहरू त विष्णु माझीसँग छ मेरो। तर पुरानो गायिकाहरू उहाँभन्दा पहिलाको पुस्ताहरू सम्झिनु पऱ्यो भने मैले बिमा दिदीसँग गाएका कतिपय गीतहरू पञ्चे बाजा लगायत अरू गीतहरू चलेको भएर पनि उहाँले पनि मलाई यो भाइसँग कति गीत हिट छन् है मेरा भन्नुहुन्छ कि अहिले पनि। व्यवहार पनि राम्रो लाग्छ।
कतिपय गायक गायिकाहरूले चाहिँ जस्तो विष्णु माझी दिदीसँगै सहकार्य गर्नुभएकोहरूले चाहिँ के भन्नुहुन्छ भने सँगै गीत गाएको भए पनि उहाँलाई हामीले देख्नै पाएनौँ, त्यति बेला पनि उहाँलाई सँगै गाउन दिइन्थेन भन्ने कुराहरू गर्नुहुन्थ्यो कि, के हो खास?
एउटा कुरा के हो भने मैले गाउने पिरियडमा, मैले रेकर्डिङ गर्ने पिरियडमा यस्तो केटा यता केटी यता बसेर गाउने चलन हटिसकेको थियो कि रेकर्डिङ स्टुडियोमा एकजना पालै पालो गएर गाउने चलन थियो। त्यसले गर्दा पनि मैले गाएँ, अब मैले गाइसकेपछि विष्णु माझीले आएर गाउने अथवा अर्को गायिकाले आएर गाउने त्यस्तो थियो क्या। त्यसले गर्दाखेरि तर मैले त उहाँसँग गफ गरेर बसेको छु, भाका सिकाउनु पऱ्यो आफूले गीत, मैले भाका बनाएको उहाँलाई गाउन लगाएँ भने मैले भाका सिकाउँछु यस्तो यस्तो भनेर सिकाएर गाइरहेको हुन्थेँ। अहिले पछिल्लो समय मात्रै हो मैले उहाँसँग सहकार्य नगरेको।
के भन्नुहुन्छ अहिले उहाँको बारेमा भन्नुपर्दा?
राम्रो, अहिले देशलाई, एउटा नेपाललाई, नेपालको इतिहासमा उहाँको जतिको फ्यान फलोइङ र उहाँको जतिको, उहाँले जतिको हाई रेट लिएर गाउन सक्ने गायिका अरू कोही पनि हुनुहुन्न।
मनपर्ने हिरो?
मलाई अलि म आफू पनि लुरे लुरे भएर होला, मलाई निखिल उप्रेती एकदम मन पर्थ्यो।
अहिले त उहाँ जोस मेन्टेन चाहिँ गर्नुभएको छ अहिले पनि।
एकदम फिट एन्ड फाइनको लाग्थ्यो होइन। त्यस्तो जाङ्गो हिरोहरू एकदम बडी बिल्डर टाइपको चाहिँ मलाई ठिक ठिकै लाग्थ्यो कि, त्यसले गर्दा स्लिम बडी भएको मान्छे हेर्दा पनि चक्लेटी उहाँ एकदम मन पर्थ्यो मलाई।
हिरोनी?
हिरोइन चाहिँ मलाई निरुता सिंह एकदमै मनपर्ने, अहिले पनि म उहाँको डाइहार्ड फ्यान हो।
पछिल्लो पुस्ताको चाहिँ?
पछिल्लो पुस्ताको हिरोइनहरूलाई हेऱ्यो भने पछिल्लो पुस्ताको नायिका मलाई मनपर्ने प्रियङ्का कार्की।
के कारणले चाहिँ?
उहाँसँग मैले प्रोग्राम पनि गरेको छु, अरूसँग त्यति नजिक छैन, उहाँसँग मैले एक दुईवटा कन्ट्रीमा प्रोग्राम गरेको छु अनि हेल्पफुल हुनुहुन्छ उहाँ चाहिँ। मलाई कतिपय कन्ट्रीहरूमा जाँदाखेरि इन्टरभ्यूकै आधारमा अथवा इमिग्रेसनमा विभिन्न प्रब्लमहरू भयो भने उहाँले सल्भ गरिदिनु भएको छ।
अब एउटा गीत सुन्छौँ अनि हामी अन्तिम अन्तिममा आइसकेका छौँ। पैसाका कुरा भन्ने सेगमेन्ट छ, त्यसमा दिल खोलेर दाइले नलुकाई भनिदिनुहुन्छ भन्ने आश गरेको छु।
यो प्रोग्राम 3 घन्टाको हो, 4 घन्टाको हो।
हजुरले 2 घन्टा 3 बजे भनेर 5 बजे आउनुभयो, मैले त्यसकै बदला
यो सजाय दिएको जस्तो लागिरहेछ मलाई,
बोरिङ भइरहेछ कुराकानी।
होइन? छैन छैन छैन, त्यस्तो चाहिँ छैन। तर मलाई यो बढाइरहँदाखेरि चाहिँ सही हो 3 बजे भनेर आखिर 4 4:30 बजे आयो, यसलाई फक भन्ने भएको छ कि जस्तो लाग्यो।
होइन होइन, मेरो अरू इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ हजुरले।
ल ल ल, अब के गीत सुनाउँ त?
होइन, दाइलाई एकदमै बोरै लाग्छ भने त अब फेरि त्यो मैले पनि बुझ्नुपर्छ।
होइन, नो नो नो, म आफैले इन्जोय, म एकदम मजा लिइरहेको छु होइन। त्यो एउटा जुन कुराको कुरा गर्दाखेरि एउटा फिलमा डुबिन्छ नि, त्यो फिल्डमा डुबियो भने लङ लास्टिङ जान सकिन्छ, केही छैन होइन। त्यो अहिले यो इन्टरभ्यूमा म एउटा फिलिङ्समा डुबिरहेको छु
भनिदिनको लागि मात्रै त होइन नि।
होइन, साँच्चीकै। किनभने यस सेगमेन्टहरू पनि अलि धेरै छन् नि त होइन। अनि आफूलाई
यहाँबाट बाहिर गएपछि ओहो अब त्यसले बोलायो भने त म कहिल्यै जान्न भन्ने त हुन्न नि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कहाँ देखाउँ र कहाँ भेटौँ लाउन र, कान्छु तिमीलाई मेरो याद आउन र, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र।
दाइले गीत गाउँदा नि हुन त अरूसँग पनि थुप्रै गर्नुभएको छ होइन, बाबुराम बोहरासँग तिर्सना म्युजिकसँग अलि धेरै हो कि झैँ लाग्छ, खास के छ सम्बन्ध बाबुराम बोहरासँग यहाँको?
यस्तो छ, कहिले कोसँग केमिस्ट्री अलि बढी मिल्छ, कहिले कोसँग मिल्छ।
इभन अहिलेसम्म पनि कि त्यो बेलादेखि जस्तो लाइभ दोहोरीहरू पनि म हेर्छु, उहाँकोमा चाहिँ दाइलाई मैले देख्छु होइन, त्यो मैले एकदमै याद गरिरहेको छु।
होइन, यस्तो छ, लाइभ दोहोरीहरूमा म जस्तो मैले इन्द्रेणीमा पनि गएर गएको छु नि त थुप्रै होइन।
इन्द्रेणी बाहेकका अरू लाइभ दोहोरीहरूमध्ये चाहिँ
अनि अरू मैले तिर्सना रोधी घरमा कसरी गाएको भने म अन्त अरूमा पनि गाउँछु, अरूले बोलाएको खण्डमा पनि म फुर्सद भयो भने सिलेक्ट गरेर होइन, धेरै त गाउँदिनँ, अनि सिलेक्ट गरेर चाहिँ म पुग्या हुन्छु मेरो फुर्सदको टाइममा। तर अनि जस्तो तिर्सनामा चाहिँ मैले कस्तो भयो भने उहाँसँग रेकर्डेड सङहरू पनि उहाँसँग धेरै सहकार्य गरियो कि पहिलेदेखि होइन। अनि जस्तो एउटा तपाईँलाई एउटा उदाहरणै मैले दिन चाहन्छु। एउटा समय थियो, खुमन अधिकारी अब पत्ता साफ भयो, सिद्धियो, सकियो, यसलाई अब पत्ता साफ पार्नुपर्छ भन्ने एक खालको एउटा ग्रुप थियो कि गीत सङ्गीतको, यसलाई अब गीत गाउन लगाउनु हुँदैन, यसलाई अब पत्ता साफ पार्नुपर्छ भनेर। त्यति बेला मलाई लगभग कन्टिन्यू रेकर्डिङ गरेको मान्छे 2 महिना 3 महिनासम्म मैले रेकर्डिङ गरिनँ क्या। त्यसपछि त मलाई अब सिद्ध्याउनु त खेलो रहेछ भन्ने त मैले जाने। त्यो समयमा तिर्सना म्युजिक को हाम्रो बाबुराम सरसँग एउटा सहकार्य गरियो हामीले। त्यो सहकार्यबाट मेरो 2-3 महिना भएको थियो गीत नचलेको होइन। त्यो सहकार्यबाट एक्कासी देख्न मन लागेको छैन भन्ने गीत म आफैले भाका बनाएर उहाँले शब्द लेखेर गीत चल्यो क्या, व्यापक चल्यो त्यो गीत। त्यसपछि जसले यसलाई पत्ता साफ पार्नुपर्छ भनेर जुन ग्रुप बनाएको थियो नि, मलाई यसलाई चाहिँ गीत गाउन लगाउनु हुँदैन, स्टुडियोमा खबर पुर्याएको के त्यो ग्रुपले चाहिँ यसलाई खुमन अधिकारीलाई गीत गाउन नलाउनुहोस् है भनेर। अनि त्यसपछि त्यो गीत चलिसकेपछि फेरि त्यो ग्रुपले चाहिँ के भनेछ भने नसकिँदो रहेछ, उसले आफूले पनि गीत बनाएर गाउन सक्दो रहेछ, त्यसले गर्दा उसँग नसकिँदो रहेछ, अरूले बनाएका गीतहरू यसलाई गाउन नलगाऊँ भनेको थियौँ, आफैले बनाएर पनि गीत चलाउन थाल्यो भनेपछि हामीले यसलाई यससँग सकिएन है, भनेर फेरि चोक चोकमा बसेका साथीहरूले कुरा गरेको पनि मैले सुने। त्यो माहौलबाट तिर्सना म्युजिकसँग जोडिएको म त्यो पिरियडबाट, त्यसले गर्दा मलाई माया लाग्छ नि त बढी, होइन? जसले सहकार्य गर्दा जसले बढी सपोर्ट गरेको छ, जोसँग बढी अलि नजिक छौँ, होइन, अनि सरसल्लाह गरेर यसो गरौँ भनेर काम गरिन्छ, त्यो चाहिँ अलिक फाइदाजनक पनि हुँदो रहेछ। अनि बडै गीतहरू त्यसपछिका गीतहरू कन्टिन्यू तिर्सना म्युजिकबाट चले नि मेरा धेरै गीतहरू। त्यसले गर्दाखेरि पनि म त्यहाँ त्यस्तो हिट हिट गीतहरू छन्, आखिर त्यहाँ तिर्सना रोधी घरमा गएर गाउने पनि त मैले गाएको गीत हिट गीत गाउने त हो भनेर मैले सिलेक्ट गरेर मैले त्यहाँ गएर लाइभ दोहोरी गाएको हुन्छु। केही
किन त्यसरी ग्रुपै लागि पर्यो दाइ तपाईँको विपक्षमा? केही व्यक्तिगत रिसिभी अथवा?
होइन, त्यस्तो थिएन, मभन्दा पछाडि कसैलाई ल्याउनु थियो होला यो इन्डस्ट्रीमा, मलाई चाहिँ त्यो लाग्छ। कसैलाई अब होइन फलानालाई चलाउनुपर्छ, यसलाई पत्ता साफ गर्नुपर्छ भन्ने एउटा ग्रुप बनाएको थियो। त्यसपछि म आफूले पनि सिर्जना गर्न थालेँ। अनि आखिर मसँग मैले भाका बनाउन सक्ने थिइनँ, मैले शब्द लेख्न जान्ने थिइनँ, मैले गीत बनाउनै जान्ने थिइनँ भने सायद मलाई त्यति बेलैबाट पत्ता साफ पार्ने चाहिँ रहेछन् भन्ने चाहिँ। त्यही भएर जोसुकै कलाकारमा आफूसँग हरेक खुबी गाउन सक्नेले गाउने मात्र होइन, उसले सिर्जना पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ।
अब हामी अर्को सेगमेन्टमा जान्छौँ, एकदमै महत्त्वपूर्ण सेगमेन्ट, पैसाका कुरा। पैसालाई परिभाषित गर्नुपर्दा
त्यो हातको मैला हो, तर नभई पनि हुँदैन, होइन? आज छ भोलि छैन। अनि पैसा बिना केही पनि हुँदैन। यहाँ म अहिले इन्टरभ्यू दिइरहेको छु, तपाईँसँग बोलिरहेको छु, अनि त्यसपछि एकैछिनपछि उता अर्को ठाउँ गइरहेको छु, म पैसामै डुलिरहेको छु कि, किनभने मलाई गीत सङ्गीतले नै पैसा दिइरहेछ, गीत सङ्गीतले नै खाना पुग्यो, त्यही पैसाले मैले खान पाइरहेको छु, त्यही पैसाले मैले लाउन पाइरहेको छु। त्यसले गर्दा सबैभन्दा इम्पोर्टेन्ट चिज, मान्छेलाई नभई नहुने चिज पैसा, त्यस्तो चिज हो पैसा।
गोजी गोजी रित्तो हुँदाको अनुभव
पीडादायक। कसैले
कुनै एउटा घटना छ यादमा?
मैले एक टाइम थियो के अरे, ओहो आज त खाजा खाने पैसा पनि छैन, के गर्ने होला। अनि दुई चारजना साथीहरूलाई ए 500 रुपियाँ लिन, छैन यार आज त मैले पर्सै बोकिनँ, एउटाले अर्कोले भन्छ फेरि 100 मात्रै छ, 100 त मलाई चाहियो नि यार, जाँदा गाडी भाडा चाहियो नि, तँलाई दिएर के गर्ने, आफूसँग छ मात्रै आफूसँग। मसँग मैले अघि पनि गीत सङ्गीतलाई जोडिसकेँ, मसँग सिर्जना नभएको भए म अहिलेसम्म हराइसक्थेँ यो क्षेत्रबाट। आफूले पनि सिर्जना गर्ने, आफै गाउने गर्न थालेँ, त्यसपछि म टिकिरहेको जस्तो चाहिँ लाग्छ, होइन? हो, त्यसले गर्दा आफूसँग पैसा छ भने साथीभाइ इष्टमित्र सब पाइन्छ, आफूसँग छैन गोजी रित्तो छ भने भएका साथीभाइ, भएका इष्टमित्र, नजिकका नातागोता पनि सब साइड लाग्छ।
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, होइन?
त्यही हो।
कसैसँग ऋण लिएको अनि तिर्न बाँकी त्यो छ कि छैन?
मलाई ऋण तिर्न बाँकी चाहिँ काहीँ पनि राख्न मन लाग्दैन। ऋण लिइसकेँ भने मैले त्यो जस्तो तपाईँसँग मैले आज लिएको छु भने 3 दिनलाई भनेर ल्याएको छु भने म भोलि नै आएर तिर्न मन लाग्छ मलाई चाहिँ, एकदम आत्तिन्छु म। ऋणसँग डराउने मान्छे हो, मन पोल्छ, भतभती हुन्छ, छटपटिन्छु म, राति निन्द्रै लाग्दैन, त्यस्तो हुन्छ।
तपाईँले ऋण दिएर लिन बाँकी चाहिँ कति जति होला?
त्यो त थुप्रै छ, यति जति नभनौँ धेरैजनासँग छ।
टाइममै दिइरहनु भएको छ अथवा एकदमै किचकिच किचकिच गरिरहनु परेको छ?
बढी किचकिच गर्नुपर्ने पनि छन् साथीहरू, अनि कतिपयले टाइममा तिरेको पनि छ।
नतिरेकालाई के भन्नुहुन्छ यो कार्यक्रमबाट?
नतिरेकोलाई त अब होइन, जसलाई जे पनि पर्न सक्छ। यदि जानी जानी नतिरेको हो भने चाहिँ खुरुक्क ल्याएर दिनुहोस्।
1 करोड यहाँसँग भयो भने त्यो के के गर्नुहुन्छ?
1 करोड भयो भने मेरो आवश्यकता के छ, पहिला मलाई अति आवश्यक नभई नहुने चिज पुरा गर्नेछु, होइन? त्यसपछि त्यसपछि चाहिँ म बल्ल मभन्दा को छ त अलि अलि खान नपाएको व्यक्ति को छ, लाउन नपाएको व्यक्ति को छ, को चाहिँ अलि पीडामा छ होइन, त्यस्तो मान्छेहरूलाई म केही हेल्प गर्थेँ होला।
अघि नै पनि घर घडेरी।
तर जे मैले भने नि सुरुमा मेरो आवश्यकता पुरा गर्छु मैले भनिसकेँ, त्यसपछि सेकेन्डमा म मेरो आवश्यकता म अब यति भएपछि मलाई पुग्छ, म मेरा अति आवश्यक चिजहरू यिनी हुन् अहिले भइरहेछ भनेपछि त्यसपछि फेरि मलाई आवश्यक पर्ने चिजहरू पुग्यो भने चाहिँ म फेरि म त यसरी अब त म त जीविकोपार्जन गर्न सक्छु, मलाई आवश्यक पर्ने चिजहरू भइसके, अब अरूलाई पनि आवश्यकता परेका र छटपटिएका व्यक्तिलाई केही सपोर्ट गर्थेँ होला म।
यसरी जस्तो नेपालमा हुने मेला महोत्सवमा र यसरी विदेशमा जाने कार्यक्रमहरूमा चाहिँ धेरैमा कतिसम्म लिने गर्नुभएको छ, थोरैमा कतिसम्म लिनुभएको थियो?
अब नेपालको त कुरा नगरौँ होइन, नेपालको मेला महोत्सव र एक दिने नजिक टाढा सुविधा यदर उदर सबैमा फरक पर्छ है। विदेश एउटा प्रोग्रामको मैले बढीमा 2 लाख एउटा प्रोग्रामको, त्यहाँभन्दा ल्याएको छैन। 2.5 ए होइन न, एउटा प्रोग्रामको मैले 3 लाखसम्म ल्याएको छु। 3 लाख हाइएस्ट 3 लाखसम्म एउटा प्रोग्रामको लिएको रेकर्ड छ मसँग।
अफिसियल गीत रेकर्ड गराएको चाहिँ मैले दाइलाई रहर लाएँ दाइसँग गाउने, दाइलाई गीत गाउनु लगाएँ भने मैले कति दिने, कतिमा गाइदिनुहुन्छ?
तपाईँलाई एकदमै डिस्काउन्ट गरेर गाइदिन्छु, अहिले नभनौँ।
जस धेरैमा कति लिने गर्नुभएको छ अफिसियलको चाहिँ?
होइन, त्यस्तो धेरै छैन रेट होइन, एकदमै डराउनु पर्ने अवस्था छैन। यदि गीत गर्ने इच्छा छ भने आउनुहोस्, मिलाएर गरिहालिन्छ।
सुरुदै पनि नभन्ने यति ठ्याक्कै भने।
होइन,
पैसा बचत गर्ने चाहिँ जस्तो ब्याङ्कमा फिक्समा राखेर हो जस्तो लाग्छ, अथवा सेयर बजारमा खर्च गरेर हो जस्तो लाग्छ, अथवा घर गरी जोडेर, अथवा घर गहना, कसरी चाहिँ बचत गर्ने?
म त केही पनि गरेको छैन त्यो त। अहिलेसम्म जति गरेको छु जीविकोपार्जन चलिरहेछ। अनि अलिअलि अलिअलि भएको यसो कता राखौँ त भन्दा ब्याङ्कमा त राख्छ नै जसले पनि होइन, ब्याङ्क एकाउन्ट खोल्यो त्यसपछि त्यहाँ राख्ने, त्यहाँ झिक्यो खायो, झिक्यो खायो, कसरी बढ्छ थाहा छैन। घर घडेरीबाट राम्रो हुन्छ भनेर भन्नुहुन्छ साथीभाइहरूले, त्यसरी घर घडेरी जोडेर नाफा पारेको पनि अहिलेसम्म छैन।
मन्थली कमाइको हिसाबले कुरा गर्दा चाहिँ धेरैमा कतिसम्म कमाउनु भएको छ र थोरैमा कति?
मैले एक महिनामा मैले कति कमाएँ, अब जस्तो यकिनै गरौँ न, एउटा महिनामा म ल माघ महिनामा हेरौँ, माघ महिनामा म 20वटा प्रोग्राम गरेँ है, 20वटा प्रोग्राम गरेँ भनेपछि ल 10 लाख।
खर्च चाहिँ कति हुन्छ महिनाको?
महिनाको 2 लाख खर्च छ
घर परिवार सबै गरेर।
सबै 2 लाख।
बढी खर्च केमा गर्नुहुन्छ?
बढी खर्च यसमै बढी खर्च छ भन्ने भन्दा पनि सबै मिक्स हुन्छ खर्चहरू चाहिँ, किनभने घर परिवार इधर उधर बच्चा बच्ची लाउने खाने, अनि त्यसपछि खानेकुराको अलिक सोखिन, टक्क यता जाने उता जाने खाने होइन, रमाउने त्यो टाइपको। अनि यसो साथीभाइहरूसँग बस्न मन लाग्छ कहिलेकाहीँ होइन, आज मोमो खाऊँ न भनेर भन्छन् साथीहरूले, होइन मोमो नखाऊँ चिकन चिल्ली खान जाऊँ भन्ने होला होइन।
मोमो चिकन चिल्ली मात्रै हुन्छ कि यस्तो गिलास ठोकाउने पनि हुन्छ?
अनि गिलास ठोक्काउनेतिर पनि कहिलेकाहीँको माहौलमा घुलमिल हुनुपर्छ होइन। त्यो माहौलमा पनि त्यो म एकदम चोखो छु भन्दिनँ, कहिलेकाहीँ घुलमिल हुनुपर्छ। त्यता पनि साथीभाइहरूले ए तैँले गिलास ठोक्काएनस् तँ एक्लै बस भनेको अवस्थामा होइन ठोकाउँछु नि, तिमीहरूसँग राख न भन्न सक्ने क्षमता छ मसँग।
पैसा कमाउने र बचाउने चाहिँ कसरी होला?
अब त्यो दुइटै कुरा मेरो पक्षको परेन, किनभने म धेरै बचाएको पनि छैन, धेरै कमाएको पनि छैन। भनौँ भने कमाएको छु तर आफ्नै तालले खर्च गरिरहेको छु।
धेरै धेरै धन्यवाद यहाँलाई, पैसाको कुरा सेगमेन्ट सकियो।
सकियो?
केही केही कुरा चाहिँ खोल्नु भएन, नत्र अरू जे होस् खुलेरै भनिदिनु भयो। अब लास्ट सेगमेन्ट छ मनका कुरा। मनैदेखि केही शब्दहरू दिन्छु, मैले त्यसलाई परिभाषित गर्नुपर्ने हुन्छ।
ए अझै सेगमेन्ट छ? ल ओके, ल ल ल ल।
लास्ट सेगमेन्ट भने त्यही भएर दाइ आत्तिनु भयो। आमा,
आमा भन्ने शब्द यस्तो शब्द हो जुन शब्दमा खुसी पनि छ, रोदन पनि छ, हैन? यस्तो शब्द हो जसले संसार देखायो। म जहाँ छु त्यो आमाको then हो, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको आमाको then हो। भनिसकेपछि आमा भन्ने चिज सायद आमा जतिको ठुलो अरू कोही पनि छैन होला। सर्वस्व भगवान भनेकै आमा। त्यसले गर्दा मैले आमालाई सर्टकटमा के भन्छु भने मेरो सर्वस्व आमा,
बुवा,
त्यसपछिको बुवा,
श्रीमती,
आमा बुवा पछिको श्रीमती,
सन्तान।
श्रीमतीभन्दा पछाडिको सन्तान।
पहिलो सन्तान पाउँदाको त्यो अनुभव सुनौँ न, पहिलोपटक बुवा बन्दाको अनुभव।
मुख हेर्न मन लाग्यो सुरुमा बच्चाको, मसँग कति कुराहरू मिले, नाक मिल्यो कि आँखा मिल्यो कि होइन, सानै कति ओहो ठ्याक्कै बाबु जस्तो तपाईँ जस्तै मम्मी जस्तो त होइन भन्दा आफूलाई अलिक बढी खुसी लाग्ने। त्यसो तपाईँतिर त जाँदै गएन त भन्यो भने ए ला हो र सबै मम्मीतिर हो भन्ने लाग्ने। त्यसले गर्दा सुरुमा मेरै बच्चा हुँदा पनि के अरे के जन्मियो के जन्मियो के जन्मियो, सुरुको अनुभव चाहिँ के होला, छोरा होला कि छोरी होला, त्यो कौतूहलता। त्यसपछि छोरा र छोरी छुट्टिसकेपछि चाहिँ कस्तो छ अनुहार हेर मेरो।
रहर चाहिँ के को थियो यहाँलाई?
मलाई सन्तान दुवै छोरा छोरी दुवै बराबर। मलाई त्यस्तो यो हुन पाए हुन्थ्यो भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरि म जे भए पनि खुसी हुने मान्छे।
माया,
यो सारा संसार चलिरहेछ, सारा संसार अडिरहेछ। अहिले हामीले कुरा गरिरहेछौँ। जब जन्मिँदाखेरि आमाले जन्माउनु भयो, आमा बुवादेखि लिएर अहिले साथीभाइ साथी सर्कल हुँदै हुँदै त्यसपछि परिवारको श्रीमती छोराछोरीसम्म जे जे कुरा गर्नुभयो, यो सबै कुरा मायामा अडिएको छ। त्यसले गर्दा संसार अड्याउने नै माया हो जस्तो लाग्छ।
लोभ,
हरेक व्यक्तिमा हुन्छ जस्तो लाग्छ केही न केही। त्यो ममा कति पनि लोभ छैन भनेर कसैले भन्यो भने पनि ऊभित्र लोभ छ। हरेक व्यक्तिभित्र त्यो लुकेको एउटा चिज हो लोभ।
ईर्ष्या,
ईर्ष्या पनि हुन्छ, हरेक व्यक्तिमा हुन्छ। कसैले देखाउँछ, कसैले देखाउँदैन।
घमण्ड।
घमण्ड 75%मा बाहिर देखाउने चलन छ घमण्ड। म त यो कुरामा त घमण्डी नै छु टाइपको दिइहाल्छ नि त, होइन? घमण्ड जोसँग पनि हुन्छ, मसँग पनि छ घमण्ड, तपाईँसँग पनि छ, होइन? अनि घमण्ड चाहिँ कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। घमण्ड पनि सही ठाउँमा सदुपयोग गर्न सक्नु पर्यो, त्यो घमण्डले राम्रो गर्छ। प्रयोग गर्न सकिएन भने घमण्डले सिद्ध्याउँछ पनि।
यहाँलाई चाहिँ घमण्डीको ट्याग कतिको लाग्छ? कतिको अरू देख्नेहरूले हुन्छ नि त भेट
घमण्डी छ भन्नुहुन्छ, तर मलाई कुन एङ्गलबाट म घमण्डी छु म आफैले आफैलाई मूल्याङ्कन गर्न सकेको छैन।
किन भयो तर घमण्डी भन्छन् होला?
अब यस्तो छ, के अरे खै के कुरामा घमण्डी भन्छन् भन्ने कुरा भन्दा पनि मैले भनिसकेँ नि तपाईँलाई, म अब कसैले के छ कसो छ भनेर फोन गरेँ भने सबैसँग म बोल्छु। कतिपय कलाकारहरूले म यो लेभलको मान्छे हो, यस्तो मान्छेसँग सङ्गत गर्न हुन्न भन्ने टाइपको हुन्छ। सङ्गत जसोसँग जस्तोसँग पनि गर्नुपर्छ, नर्मल हुनुपर्छ, साधारण हुनुपर्छ भन्ने मान्यता मसँग हो, मसँग छ। म साधारण टाइपको मान्छे, त्यसले गर्दा यो लास्ट घमण्डी यो कुरामा भन्ने चाहिँ त्यस्तो घमण्ड छ जस्तो लाग्दैन। एउटा घमण्ड ममा छ होला, जुन गायकीपन होइन, मसँग भएको प्रतिभा, मसँग एउटा प्रतिभा छ गायकीपन। त्यो गायकीपन मैले जतिको अरूले गाउन सक्दैन होला, अरूले जतिको मैले गाउन सक्दैन होला, होइन? मेरो जस्तो भोकल अरूले निकाल्न सक्दैन होला, अरूले जस्तो भोकल मैले निकाल्न सक्दैन होला। मेरो भोकलको मसँग घमण्ड छ, त्यति मात्र हो। तर कतिपयलाई खुमन अधिकारीको स्वर मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, होइन? म केहीमा घमण्ड छु जस्तो लाग्दैन, किनभने म जतिको कलाकारहरू यहाँ हजारौँ लाखौँ छन्, म जतिको स्वर भएको कलाकारहरू धेरै छन्, होइन? म जतिको प्रतिभा भएको कलाकारहरू थुप्रै हुनुहुन्छ यहाँ। त्यसले गर्दा मसँग त्यस्तो प्रतिभा छ, यस्तो खालको मान्छे हो म भन्ने कति पनि लाग्दैन। तर कतिपय नयाँ कलाकारहरूले गीत गाएको सुन्दाखेरि त्यही गीत मैले गाउँदा हैट मैले गाउँदा त खत्रै भयो क्या जस्तो चाहिँ कहिलेकाहीँ फिल चाहिँ गर्छु, फिल चाहिँ गर्छु कहिलेकाहीँ।
त्यो खालको घमण्ड चाहिँ छ।
त्यसले गर्दा त्यो घमण्ड हो या आफूलाई म सक्षम छु भन्ने सम्झेको हो, होइन? त्यो खालको जोसुकैमा पनि हुन्छ जस्तो लाग्छ।
जन्म,
जन्मबाटै त मान्छे सुरु हुने हो, अनि जन्मै नभइकन मान्छेको जिन्दगी नै सुरु हुन्न। अनि त्यसपछि जब मान्छे जन्मियो त्यसपछि जिन्दगीका उतार चढाव सबै सुरु भए, सबै कुराहरू भोग्न पाइन्छ, संसार देख्न पाइन्छ। मान्छे हुनको लागि जन्म हुनु पर्यो।
मृत्यु
प्रकृतिको नियम जन्मपछि मृत्यु हुन्छ नै। कसैले म अजम्मरी छु भनेर अहिलेसम्म म व्यवहारमा त अजम्मरी छु जस्तो त गर्छन् धेरैले, तर आखिर मरेर जानै पर्छ। त्यो हो। एक दिन हामीले त्यो बाटोमा त्यो एउटा जिन्दगीको अन्तिम बिन्दु हो त्यो मृत्यु, त्यसपछि आफ्नो जिन्दगी सकियो।
प्रकृतिको नियम हो भन्दा भन्दै पनि मनले मान्दैन, मनलाई बुझाउन सकिँदैन होइन। जुन यहाँले 2-3 वर्ष अगाडि परिवारको खम्बा बुवा गुमाउनु भयो, त्यो बेलाको क्षण चाहिँ कस्तो हुने रहेछ?
हजुर,
नियम हो थाहा छ र पनि।
एकदमै त्यो त यस्तो नि त, हामी अघि एउटा तपाईँले शब्द माया भन्नेको शब्द ल्याउनु भएको थियो, त्यसको परिभाषा दिएँ। कसलाई कति माया, माया पनि फेरि घटबड पनि हुँदो रहेछ। म सबलाई बराबर माया गर्छु भन्छ नि, त्यो नो, त्यो हुँदै हुँदैन। माया तलमाथि हुन्छ, कसैलाई बढी माया लाग्ला, कसैलाई अलिक कम माया लाग्ला, होइन? त्यो क्षण यस्तो क्षण हो कि जुन दिन आफूलाई जन्म दिने बाबुआमा नै गुमाउनु पर्ने, आमा त मसँग हुनुहुन्छ अहिले, मैले जब बुवालाई गुमाएँ, सायद मैले बुवाआमा मबाट टाढा हुनुहुन्छ भन्ने 1% पनि त्यो मृत्यु हुन्छ भन्ने नै सोच थिएन क्या मेरो। साँच्चीकै त्यो दिन चाहिँ कस्तो होला, मैले पहिल्यै सोच्थेँ। अरूको घरमा पर्यो केही घटना घट्यो भने ओहो यस्तो घटना चाहिँ मेरो घरमा घट्यो भने म चाहिँ मेरो अवस्था चाहिँ कस्तो हुन्छ होला, त्यो चाहिँ एकदमै एकदमै गहिरिएर विचार गर्ने मान्छे म। त्यो अवस्थामा आफ्नै आफैलाई पर्दाखेरि बल्ल थाहा हुँदो रहेछ। त्यो माया अघि मैले भनिहालेँ, तपाईँले मायाको कुरा ल्याउनु भयो। जब मायामा जोडिएर हामी एक ठाउँ छौँ, एउटा सत्मार्गमा छौँ, एउटा आशीर्वादमा छौँ, कसैले मलाई, मेरो बुवाले मलाई छोरो भनेर जन्म दिनुभयो, उहाँले नै मलाई छोडेर जानुभयो भनेपछि यो एउटा प्रकृतिको त नियम त हो। तर बुवा साँच्चीकै अहिले पनि मलाई लाग्छ कि साँच्चीकै बुवा बित्नु भएको छैन, हुनुहुन्छ बुवा जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि मृत्यु भनेको एउटा कसैले पनि सोच्नै नसक्ने, कतिखेर कसको मृत्यु हुन्छ कसैले त्यो भन्न सकेको छ, सोच्न सकेको छ, भविष्यवाणी गर्न सकेको छ, छैन।
त्यसले गर्दाखेरि जति बेला जस्तो अवस्थामा पनि हुनसक्छ, धनीलाई गरिबलाई जति नै सुनै सुनमा सुते पनि, सुनैको बिस्तारामा सुते पनि, सुनैको बिस्तारा के अरे सिरक ओढे पनि त्यो मान्छे पनि एक दिन त्यो मृत्युको मुखमा पुग्ने नै हो। त्यो हो एउटा मृत्यु, त्यो जिन्दगीको अन्तिम क्षण। त्यो मेरै बुवाको मृत्युबाट पनि म पीडा भोगिरहेको छु। त्यो पीडा चाहिँ सायद त्यो खुसीको कसैलाई पनि खुसीको क्षण हुँदैन, त्यो पीडाकै क्षण हो। अरू बाँच्नेलाई सम्झना, त्यसपछि जब त्यो मान्छेको जिन्दगी सिद्धिन्छ, मृत्युमा परिणत हुन्छ, त्यसपछि उहाँ चितामा जानुहुन्छ, त्यसपछि उहाँलाई हामीले डढाउँछौँ, खरानी बनाउँछौँ, त्यसपछि उहाँलाई हामीले देख्न सक्दैनौँ, सकिँदैन, सम्झनाको रूपमा मात्रै हुनुहुन्छ। त्यो अवस्था भनेको एउटा पीडादायक सम्झना योग्य। सधैँ सम्झना पनि यस्तो सम्झना कि पीडाले सम्झाइरहेको छ।
अहिले पनि के कुरा चाहिँ
अब मैले मेरो बुवाको मृत्युको दिन अहिले पनि सम्झिरहेको छु नि, त्यो कहिले पनि बिर्सिन सक्दिनँ नि, तर त्यो दिनले चाहिँ पीडा दिन्छ।
अहिले पनि बढी के कुराको सम्झना आउँछ? जस्तो बुवाले गर्ने हुन्छ नि, कस्तो बेला बढी सम्झना आउँछ? त नर्मली सम्झना त भइ नै हाल्यो होइन, तर कस्तो बेला बढी सम्झना आउँछ र के कुरा चाहिँ बढी सम्झनामा आउँछ?
बुवालाई सम्झिनु पर्दा चाहिँ सबैभन्दा बढी बुवाले चाहिँ मेरो खुसीमा अलिक बढी रमाउने। त्यसपछि बुवामा चलखेल खुरापात भन्ने मैले अहिलेसम्म जानिनँ। सन्तान सबै बराबर, सबै हामी चारजनालाई बराबर माया दिन सक्ने, रिस उठ्यो भने बडाङ बुडुङ बोल्ने, त्यो उसले चित्त दुखाउला नभन्ने, मजाले बोलिहाल्ने, एकदम स्ट्रेट के, त्यस्तो खालको हुनुहुन्थ्यो उहाँ। अनि त्यो कुरा चाहिँ कसैले बाहिर काउलो पारिरहेछ, भित्रबाट एउटालाई मात्र माया बढी गरिरहेछ, त्यस्तो बाबुआमा पनि हुन्छन् रे हुनलाई, तर मैले त्यस्तो बाबुआमा भेटेको छैन। तर मेरो बुवामा एउटा स्ट्रेट यस्तो यस्तो हुनुहुन्थ्यो, अलि बढी मैले उहाँको उपचारमा अलि बढी नै म आफू लागि परेँ। त्यसले गर्दाखेरि जिम्मेवारी अलि बढी भोगेँ मैले। त्यसले गर्दा पनि मलाई त उहाँलाई जब मैले बेडमा सुताइरहेको छु, के अरे अब आज हो कि भोलि हो बुवाको, अब यति हो भनेर जब दिमागमा आइरहेको छ, त्यो बेलासम्म पनि बुवाले केही गर है, केही गर है, आशीर्वाद छ भनिरहेको अझै पनि सम्झिरहेको हुन्छु।
फाइनल्ली हाम्रो सेगमेन्टहरू सकियो। अब चाहिँ कस्तो लाग्यो यहाँलाई आजको कुराकानी?
एकदमै एकदमै कुराकानी पनि राम्रो, अनि त्यसपछि सायद लामो कुराकानी गरेर पनि नथाकेको पहिलो इन्टरभ्यू होला यो, पहिलो कुराकानी होला।
बिचबिचमा कति लामो हो भने।
लामो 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 मात्र होइन, यो त यति लामो लामो कुराकानी भएर पनि नथाकेको अहिले हो। एकदम मजा आयो। एउटा जीवन दर्शनदेखि लिएर जन्मदेखि मृत्युसम्मका सबै भोगाईहरू, उतार चढावका कुराहरू सबै कुरा गरियो। एकदम खुसी लाग्यो, मजा लाग्यो।
लास्टमा हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाएर छुट्टिने कि?
तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
सुरु पनि यही गीतबाट भयो, अन्त्य पनि यही गीतबाट।
अन्तिम पनि यही गीत।
दर्शक श्रोतालाई अन्तिममा केही भन्नुहुन्छ?
सबै खाले कुराहरू भए पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। खुमन अधिकारी यस्तो उस्तो कुराहरू सुनेर केही कुराहरूले चित्त दुख्न सक्छ, नदुखाउनु होला होइन। धेरै कुराहरू तपाईँहरूलाई मनपर्ने नै कुराहरू भइरहेको छ, हामीले गरिरहेका छौँ।
त्यसले गर्दा यदि खुमन अधिकारीलाई प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ, विभिन्न सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक जता पनि, वाट्सएप, भाइबर जता पनि जोडिएर मसँग कुराकानी गर्न सक्नुहुन्छ। खुमन अधिकारी कहिल्यै पनि अरूको रिस डाहा गर्ने व्यक्ति होइन। आफ्नो काम गर्नुहोस्, म यो भन्छु। जसले पनि फुर्सदिलो नहुनुहोस्, केही न केहीमा व्यस्त हुनुहोस्। किनभने हामी बढी फुर्सदिलो छौँ, एकअर्कामा कुरा काट्ने बानी छ नि होइन, ए फलाना यस्तो फलाना, त्यो पनि हामीले फुर्सदले कुरा काटे हो कि हामी व्यस्त थियौँ भने हामीले कसैको कुरा काट्न सक्दैनौँ नि, भ्याउँदैनौँ नि, हामी काममा मात्र व्यस्त हुन्छौँ। त्यसले गर्दा विदेशमा बस्ने मान्छेहरू धेरै एकअर्कामा भेटघाट त्यस्तो हुनलाई एकदम टाइम नै मिलाउनुपर्छ, किनभने धेरै व्यस्त हुनुहुन्छ। कुरा काट्ने यस्तो उस्तो भन्ने चलन छैन नि। त्यसले गर्दाखेरि व्यस्त हुनुहोस्, स्वस्थ रहनुहोस् है। स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। ममा पनि कति पनि अहिलेसम्म म अहिले पनि रेकर्डिङ गर्दै जाँदा, प्रोग्राम गर्दै जाँदा, ओहो फलानाले त यस्तो रेकर्डिङ गर्यो, फलानाले यस्तो गीत ल्यायो, फलानाले यस्तो प्रोग्राम गर्यो, उस्तो गर्यो, मलाई केही लाग्दैन। आफ्नो आफ्नो खाने हो, आफ्नो भाग्यमा जे छ त्यही खाने हो। कसैको कसैको भाग्य कसैले खोसेर खोसिँदैन। त्यसले गर्दाखेरि आफू ढुक्क हुनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सम्झिनुहोस्, दुःखमा पनि खुमन अधिकारी, सुखमा पनि खुमन अधिकारी तपाईँहरूलाई हँसाउन नचाउन सधैँ छँदैछ। Thank you so much.
एकदमै व्यस्तताको बावजुद पनि जे होस् दाइले टाइम दिनुभयो, ढिलै भए पनि, धेरै समय मलाई कुराएर भए पनि धेरै धेरै आभारी छु। हस्, छुट्टिन्छौँ।
Thank you so much.